तर हाम्रो मण्डली आत्माको युद्ध गर्ने मण्डली भएको छ।
Yes, hallelujah.
हालेलुया। हाम्रो मण्डली अब साधारण छैन। आमेन। अब हाम्रो जवानहरूबाट, हाम्रो मण्डली परिवारबाट आत्मामा शरीरमा मरेकाहरू अब बिउँतँदैछन्। त्यो काम अब हुँदैछ। हालेलुया। रोगीहरू निको हुँदैछन्, कोढीहरू शुद्ध हुँदैछन्,
Yes. Yes.
भूतहरू चिच्याएर भाग्दैछ,
Yes.
बन्दरहरू छिनालिँदैछ।
Yes.
असाधारण भन्नुहोस् न, असाधारण, असाधारण, असाधारण मण्डली हुँदैछ, भएको छ।
असाधारण, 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 असाधारण मण्डली हुँदैछ।
सुन्नुहोस् न, हाम्रो जवानहरू मण्डलीको परिवारको कुरा सुन्नुभयो? साधारण भएर आउनु भएको रहेछ त? छैन। यो अवसर तपाईँहरू सबैजनालाई यो अवसर मिल्नेछ। आमेन, आमेन।
Amen, amen.
तपाईँलाई उत्साहको निम्ति एउटा खुसीको कुरा सुनौ, एउटा शक्तिको कुरा सुनौ, मिराकलको कुरा सुनौ।
Yes, yes, yes.
हाम्रो छोरी के छोरी
जानका होइन, प्रतिमा।
पहाडमा गएको थियो नि, छ नि, हिजो बेलुका जुन काम गर्यो,
Martha, Martha.
मार्थाले यहाँ कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, म चिन्छु। मार्था हामी 5-6 जना 5 दिनको कार्यक्रममा गएर माथि गएछ। मण्डली परिवारलाई कतिजना जवानहरूलाई जम्मा गरेर चाहिँ डेमोन्स्ट्रेसन गरेछ।
Demonstration, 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 प्रकटीकरण।
demonstration, demonstration, प्रकटीकरण। कतिजनाको आँखै बन्द भएछ, हातहरू लक भएछ।
Yes,
हालेलुया, हालेलुया। आज हामी पनि के तपाईँ देख्न चाहनुहुन्छ?
yes, yes, yes.
गर्न चाहनुहुन्छ? हेर्न चाहनुहुन्छ? आज हाम्रो यो class पछाडि, यो हाम्रो वचन पछाडि हामी डेमोन्स्ट्रेसन गर्नेछौँ।
Lapa, Yes, yes.
Demonstration हामी गर्नेछौँ, गर्नेछौँ।
Demonstration. Oh, ho, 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 ho.
आमेन। हामी यहीँ मण्डलीबाट सुरु गर्नेछौँ, मण्डलीबाट सुरु गर्नेछौँ।
सुरु गर्नेछ, सुरु गर्नेछ।
अब हामी साधारण होइन, हामी असाधारण हौ। आमेन, आमेन। के तपाईँलाई असाधारण हुन चाहना छ?
No.
असाधारण त भइसक्नु भएको छ। तपाईँसँग शक्ति छ, तपाईँभित्र जो स्वर्ग र पृथ्वीको राजा येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ।
Oh.
राज्य लिएर आउनुभएको छ। राजा, राज्य जहाँ छ त्यहाँ शासन हुन्छ, त्यहाँ अधिकार हुन्छ।
राज्य। Yes, yes.
त्यो चाहिँ तपाईँभित्र छ, त्यो तपाईँभित्र छ, म भित्र छ।
पवित्र छ, पवित्र छ।
भन्नुहोस् न, म भित्र छ, म भित्र छ। राजा, राज्य, शासन, शक्ति, अधिकार म भित्र छ, म भित्र छ।
पवित्र छ।
सबैले के साहस छ तपाईँले भन्नुलाई?
ओहो।
साहस छ भने भन्नुहोस्, विश्वास छ भने भन्नुहोस्, म भित्र छ, म भित्र छ।
Yes. पवित्र छ।
हालेलुया।
हालेलुया।
अन्धकारमाथि, मृत्युमाथि, रोग बिमारमाथि, अशान्तिमाथि, गरिबीमाथि, मन्त्रतन्त्रमाथि, भूत प्रेतमाथि शासन गर्ने अधिकार चाहिँ मसँग छ, मसँग छ।
मृत्यु, रोग बिमारमाथि, गरिबीमाथि, यस, यस, ओहो। रिसिभ गर्नुहोस् है, रिसिभ गर्नुहोस्।
मृत्यु विजयमा निक्लिएको छ।
मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
एकछिन है, त्यसलाई एकछिन
हे मृत्यु तेरो खिल कहाँ छ?
हे मृत्यु तेरो खिल कहाँ छ?
हे मृत्यु तेरो विजय कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो विजय कहाँ छ? मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
भाइ आत्मा गाउँदैछ, गाउँदैछ।
जबसम्म उहाँको इच्छा यो जीवनमा पुरा हुँदैन, परमेश्वरले तोकेको आयु जबसम्म पुरा हुँदैन, जबसम्म उहाँको इच्छा यो जीवनमा पुरा हुँदैन,
गाउनुहोस्, गाउनुहोस्, गाउनुहोस्।
स्वर्गको नागरिकहरू, एक दिन हामी स्वर्गमा सँगै नाच्नेछौँ। आज मैले एउटा यहाँ अनुभव गर्दै थिएँ, सुन्दै थिएँ, म तुरै फुक्दै थिएँ। दुईचोटि मैले त्यो आवाज सुनेँ। मैले फुके जत्तिकै चहकिलो आवाजमा यताबाट आवाज आइरहेको थियो। मैले हेरेँ, होइन, हाम्रो अर्को पो छ कि क्या हो, कसैले पो ल्याएको छ कि। अनि फेरि म फुक्नु थालेँ, फेरि दोस्रोचोटि यताबाट आवाज आइरहेको थियो। हालेलुया। स्वर्गदूतहरू, हामीले आँखाले यदि तपाईँको आँखा खुलेको छ भने तपाईँले देख्न सक्नुहुन्छ।
Yes, yes, oh. Ba, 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 ba.
मैले देखिनँ, तर मैले सुनेँ, मैले आवाज सुनेँ। स्वर्गदूतहरू एकदमै नाचिरहेको छ यहाँ। जब तपाईँ साँच्ची नै हृदयदेखि तपाईँको हृदयलाई शुद्ध राखेर तपाईँ आत्मादेखि नाच्नुहुन्छ, जब गाउनुहुन्छ, परमेश्वरको उपस्थिति, स्वर्गदूतको भेजिटेसनहरू यहाँनिर बढ्नु थाल्दछ प्रियहरू।
Yes, yes, yes.
त्यो छ, तर हाम्रो आँखा खुल्नु पर्यो के? हाम्रो यो शरीरको आँखाले चाहिँ आत्माको आँखाले देख्नु पर्यो, शरीरको कानलाई चाहिँ आत्माको कानले सुन्नु पर्यो। अनि परमेश्वरको स्वर्ग नै बन्द स्वर्ग उम्रिन्छ।
Yes, yes.
बाखा बाखा
Re ba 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 ba. Oh.
हो, कति आनन्द आउँछ, कति आनन्द। किन यति धेरै तपाईँले प्रेम गर्नुहुन्छ? तपाईँहरू त्यत्तिकै फर्किनुहुन्छ, हामी त्यत्तिकै फर्किँदैनौँ आज यहाँबाट। आज यहाँ के के हुन्छ हुन्छ, पवित्र आत्माको विस्फोटनमा, पवित्र आत्माको विस्फोटन हुँदैछ। हृदयको ड्यामहरू फुट्दैछ, हृदयको ड्यामहरू फुट्दैछ, त्यो गुहाहरू फुट्दैछ।
Yes. Yes.
ए, तपाईँ सिँगै जीवनको नदी तपाईँभित्र छ, तपाईँभित्र छ।
I receive.
ए, मेरो शरीर
जीवन दिने बगैँचा हो।
तपाईँको शरीर रोग बिमार बोक्ने होइन, गनगन बोक्ने होइन, चिन्ता फिक्री बोक्ने होइन, मृत्यु बोक्ने होइन, अभाव बोक्ने होइन, गरिबी बोक्ने होइन।
मलाई भेट्न तपाईँ त्यहाँ
तपाईँको जीवन, तपाईँको शरीर जीवनको बगैँचा हो।
मेरो शरीर जीवन दिने बगैँचा हो।
त्यहाँ विभिन्न किसिमका फलहरू फलिरहेको छ तपाईँको शरीर, किनकि तपाईँ परमेश्वरको मन्दिर हो।
भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
यदि तपाईँसँग ख्रीष्ट येशू हुनुहुन्छ भने तपाईँमा कुनै अशान्ति छैन, अभाव छैन, गरिबी छैन, रोग बिमार छैन।
मेरो हृदय जिउँदो पानीको हो, मेरो हृदय
तपाईँ सबजनाले गाउन सक्नुहुन्छ, सबजनाले आत्मामा गाउनुहोस् न हौ। किन तपाईँ टल्ल परेर हिँड्नुहुन्छ, मन पर्दैन?
जिउँदो पानीको मुहान हो, जहाँबाट
तपाईँ आत्माबाट गाउनुहोस्, तपाईँको आत्मा हल्लियोस् के, तपाईँको मुटु हल्लियोस् गाउँदाखेरि।
फुल्दछ, जहाँबाट
पवित्र आत्मा
मूल फुल्दछ। मेरो शरीर जीवन दिने बगैँचा हो,
जीवन दिने बगैँचा, विभिन्न प्रकारका शान्ति, आनन्द, अचङ्गाई, छुटकारा, अभिषेकको त्यहाँ फलहरू फलिरहेको छ तपाईँको जीवनमा।
मलाई भेट्न मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
सब कहाँ हुनुहुन्छ? तपाईँको हृदयमा आउँदै आउनुहुन्छ, तपाईँको हृदयमा परमेश्वर ख्रीष्ट आउँदै
जिउँदो पानीको मुहान हो, मेरो हृदय
तपाईँको हृदय जिउँदो पानीको मूल, जीवनको पानीको मूल, मूल कहीँबाट मूल फुट्दैछ? तपाईँको हृदयबाट।
जहाँबाट जीवनको मूल फुल्दछ।
जीवनको नदी बग्दछ, जहाँबाट जीवनको नदी बग्दछ, जहाँबाट जीवनको नदी बग्दछ, जहाँबाट जीवनको नदी बग्दछ।
Wow, wow. Oh.
तपाईँ जीवनको नदी बोकेर हिँड्दै हुनुहुन्छ, जीवनको नदी, त्यो नदीबाट पिउने सबै बाँच्नेछ, सबै बाँच्नेछ।
Oh, ba, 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 ba. Yes. Yes. सबै बाँच्नेछ।
मण्डली मण्डली तपाईँसँग त्यो बचाउन सक्ने नदी बगिरहनेछ।
जहाँबाट जीवन मूल फुल्दछ, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। रुनु पर्दैन मेरो पिताको घरमा, रुनु पर्दैन मेरो पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द आनन्द छ। सुनको सडक छ मेरो पिताको घरमा, सुनको सडक छ मेरो पिताको घरमा, जहाँ आनन्द छ, आनन्द आनन्द।
असाधारण, असाधारण, तपाईँ साधारण, असाधारण, असाधारण, अलौकिक, अलौकिक, अलौकिक जीवनको नदी बग्नेको जीवनको नदी।
राज्य गर्नेछौ मेरो पिताको घरमा, राज्य गर्नेछौ मेरो पिताको घरमा, जहाँ आनन्द आनन्द छ, जहाँ आनन्द
त्यो आनन्द तपाईँभित्र छ, त्यो आनन्द तपाईँभित्र छ, त्यो जीवन तपाईँभित्र छ, त्यो जीवन मभित्र छ।
मसँग मसँग आऊ मेरो पिताको
त्यो आनन्द जो आनन्द छ तपाईँको हृदयभित्र छ।
आनन्द आनन्द छ, जहाँ आनन्द छ।
तपाईँ स्वर्गलाई सोच्दै हुनुहुन्छ होइन, तपाईँभित्र छ। त्यो स्वर्ग तपाईँभित्र छ, त्यो जीवन तपाईँभित्र छ, त्यो चङ्गाई तपाईँभित्र छ। अब तपाईँ त्यो रिलिज, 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 रिलिज।
रिबा मामा रेचला रिमा।
यस, आमेन, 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 आमेन। तपाईँहरू खुसी हुनुहुन्छ?
Amen.
हामी यत्तिकै प्रार्थना गरेछौँ। जाउँ, वचन सुन्न चाहनुहुन्छ?
Yes.
चाहनुहुन्छ?
Yes.
शक्तिशाली वचन छ, तपाईँको जीवनलाई परिवर्तन गर्ने, मेरो जीवनलाई परिवर्तन गर्ने, अचम्मको कामहरू गर्ने त्यो वचन चाहिँ तपाईँलाई आज परमेश्वरले दिँदै हुनुहुन्छ।
Yes, शक्तिशाली।
क्रिस्चियन जीवन मिराकलको जीवन, क्रिस्चियन जीवन बग्ने जीवन, Christian जीवन अधिकार गर्ने जीवन, क्रिस्चियन जीवन राज्य गर्ने जीवन, क्रिस्चियन जीवन चाहिँ शक्तिको जीवन, शासन गर्ने जीवन।
Yes. अधिकार गर्ने जीवन। Yes. राज्य गर्ने जीवन। रिबा बाबा शाखा बाबा। शासन गर्ने जीवन।
थुप्रै कुराहरू हाम्रो जीवनमा लुकेको रहेछ।
Yes, yes.
हालेलुया।
Hallelujah.
हामी त्यसैले असाधारण मानिसहरू, असाधारण मानिसहरू।
असाधारण, असाधारण
तपाईँले साधारण नसोच्नुहोस् है। हामी के हो? हामी आत्मा हो, असाधारण।
असाधारण आत्मा, आत्मा हो, म आत्मा हो, मसँग प्राण छ, म शरीरमा बास गर्छु, शरीरमा बास गर्छु।
हामी आत्मा हो, म आत्मा हो, मसँग प्राण छ, म शरीरमा बास गर्छु, म शरीरमा बास गर्छु, यतिमै पुग्यो। हामी शरीरमा बास गर्छौँ, हामी आत्मा। आत्मा चाहिँ आइरन पिल्लर हो, iron pillar, Iron pillar.
Iron pillar, yes, yes.
यो आत्मामा रोग छैन, यो आत्मामा मृत्यु छैन, यो आत्मामा गरिबी छैन, यो आत्मामा अशान्ति छैन।
Yes. गरिब छैन, अशान्ति छैन।
जब यो आत्मालाई तपाईँले शरीर र प्राणमा रिलिज गर्नुहुन्छ नि, जब प्राण र शरीरलाई यो आत्माको क्षेत्रबाट तपाईँ जब राज्य गर्न थाल्नुहुन्छ नि, त्यो शान्ति, त्यो आनन्द, त्यो चङ्गाई, त्यो प्रसन्नता चाहिँ तपाईँको प्राणको क्षेत्रमा, तपाईँको शरीरको क्षेत्रमा बगेर आउँदछ, जहाँ जीवन बग्छ।
Yes, yes. Yes, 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 yes,
अनि त्यो शरीरमा भएको, प्राणमा भएको त्यो सम्पूर्ण अभाव, गरिबी, रोग बिमारीहरू, मृत्यु चाहिँ जान्छ।
yes, yes.
हालेलुया।
Hallelujah.
त्यसैले हामीले जहिले पनि आत्माको कन्सियस गर्नुपर्छ।
Riba Shaka.
आत्माको कन्सियस, म के खाने, के पिउने, के लाउने, मेरो छोराले के गर्यो, मेरो छोरीले के गर्यो, मेरो बुढाले के गर्यो, मेरो बुढीले के गर्यो, त्यो त शरीरको कुरा हो। प्राणको क्षेत्र, शरीरको क्षेत्रमा तपाईँ सोच्दिनुहोस्, आत्माको क्षेत्रबाट हुकुम गरिदिनुहोस्, आत्माको क्षेत्रबाट गर्जनुहोस्, ए मृत्यु, ए अभाव, ए गरिबी, ए विभिन्न प्रकारको समस्या, अन्धकार मेरो शरीरमा अब त मेरो प्राणमा त्यसले राज्य गर्न पाउने छैन।
Yes. Yes.
म आत्मा हो, अब आत्माको क्षेत्रबाट म राज्य गर्दैछु, हुकुम गर्दैछु, यो बमलाई विस्फोट गर्दैछु, आत्माको बमलाई, यो डुनामिसलाई म विस्फोट गर्दैछु।
राज्य हुकुम यस, विस्फोट गर्नेछ।
तपाईँ चलाउनुहुन्छ शरीरको कुनै क्षेत्रले तपाईँलाई सताउन सक्दैन, आत्माको कुनै क्षेत्रले पनि सताउन सक्दैन।
रिबा शाखा ताराबा, रिबा शाखा
एउटा मिराकल भएको कुराहरू म तपाईँहरूलाई भन्छु।
रिबा।
वचन म धेरै ल्याउँदिनँ र गहिराइमा जाँदिनँ, किनभने यहाँ धेरै कुरा नै भन्नुपर्ने भइरहेछ।
ओतप्रोत भइरहेको छ। हाम्रो नचाहिहरू हेर्नुभयो, हाम्रो छोरीहरूको, हाम्रो छोराहरूको, हाम्रो होइन, हामी दिन प्रतिदिन हाम्रो गर्जनहरू चाहिँ बढिरहेको छ।
Yes,
तपाईँलाई त्यस्तो भएको हामी चाहन्छौँ, देखाउने मात्रै होइन, हामी हिरो बन्ने होइन, तपाईँहरू पनि गर्जन हामी चाहन्छौँ।
yes, yes, yes.
त्यो ठाउँमा परमेश्वरले डराउनु पर्छ। मिराकल, मिराकल भन्नुहोस् न, miracle, miracle, आश्चर्य कर्म, आश्चर्य कर्म, आश्चर्य कर्म।
Miracle, miracle, miracle. आश्चर्य कर्म, आश्चर्य कर्म, आश्चर्य कर्म मेरो जीवनमा।
तपाईँ र मेरो जीवनमा हामी सुत्दाखेरि पनि आश्चर्य कर्म, उठ्दाखेरि पनि आश्चर्य कर्म, बोल्दाखेरि पनि आश्चर्य कर्म, काम गर्दाखेरि पनि आश्चर्य कर्म, अनि जे सोच्दा पनि आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ।
Yes, yes. Receive गर्नुहोस्, रिसिभ गर्नुहोस्। Yes, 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 yes.
हामी कुनै ठुल्ठुलो कामहरू गर्छौँ नि, त्यहाँ पनि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। हालेलुया। हाम्रो मण्डली भन्दा अगाडि यो रेजिङ आर्मीको 5 दिने कार्यक्रम चाहिँ लगभग एक वर्ष अगाडि भएको रहेछ केर्खामा। अहिले त्यो पास्टरले मलाई भर्खर चिन्दै हुनुहुन्छ, हिजो पनि फोन गर्नुभएको थियो उहाँले मलाई, पास्टर डिडी सिलास राई, अलिक मभन्दा अलिक बाक्लो बाक्लो हुनुहुन्छ, चुप लागेर बस्नुभएछ उहाँ, काहीँ पनि भन्नु भएन। रेजिङ आर्मीको टिमलाई नभने त उहाँहरू आउँदैन, हामी गर्छौँ भनेर। अनि उहाँ 12 दिनमा गयौँ, अनि 12 दिनमा पनि उहाँले पुर्याएर फर्किनु भयो। अनि म 12 दिनमा जब बसेँ नि, मैले त्यो यो कुरालाई एकदमै राम्ररी डिटेलली मैले हेरेँ। मेरो मण्डली, मैले सेवा गरेको मण्डली, मेरो मण्डली परिवारमा यो कुरा लागू गर्न हामी सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ मैले जब यहाँनिर म बसेँ, प्रार्थनासहित बसेँ, म लडिनँ पनि त्यहाँ, मलाई केही पनि भएन।
Yes, yes. सक्छ। Yes.
अन्य भाषा मलाई पहिला पनि थियो अलिअलि, मण्डलीलाई सिकाउँदिनँ थिएँ त्यतिखेर, भन्नुहोस् भन्दिनँ थिएँ, म आफै मात्रै एक दुईवटा शब्द बोल्थेँ, म आफै आनन्द लिन्थेँ, खाँदाखेरि आफै खान्थेँ, गोजीमा हालिहाल्थेँ। अहिले चाहिँ तपाईँहरूलाई दिइरहेको छु, खानुहोस् खानुहोस् खानुहोस्। अनि त्यस पछाडि फर्केर आएँ। अब रेजिडेन्ट आर्मीको 5 दिने हाम्रो धरानमा हुनुपर्छ भनेर घोषणा गरेँ।
Yes, yes, yes.
पैसा थिएन हामीसँग, पैसा थिएन।
Oh,
मण्डलीले यति धेरै साथ दिनु गर्नुपर्छ, गर्नुपर्छ, यस हामी तयारी छौँ, यस हामी तयारी छौँ तपाईँले भन्नुभयो मण्डलीले।
yes. गर्नुपर्छ। Yes.
त्यस पछाडि जब यहाँ गऱ्यौँ नि, यहाँदेखि चाहिँ हुरी चले, त्यो गीत साँच्चै नै त्यसमा रहस्य बोकेको रहेछ, अर्थ बोकेको रहेछ। प्रियहरू, हरेक भजनहरूमा अर्थ रहेछ है। हुरी चले, हुरी चले, हामी एकछिन
त्यो महिमा यो मन्दिरभित्र आएको छ, महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। हुरी चल्यो आत्माको हुरी चल्यो,
यो हुरी काठमाडौँमा
झरी बस्यो आत्माको झरी बस्यो,
त्यति धेरै वर्ष झरी बस्यो,
हुरी चल्यो आत्माको हुरी चल्यो,
त्यो हुरीलाई चाहिँ सिङ्गुलेमा पुर्यायो,
आगो बर्स्यो आत्माको आगो बर्स्यो,
आगो बर्स्यो, आगो बर्स्यो, धेरै आत्मा निको हुनुभयो त्यो ठाउँमा, मण्डली आगो भयो।
आगोले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ,
यो महिमा यो बिर्तामोडमा बस्यो।
महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ।
आमेन, आमेन। सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई एकदमै तृष्णाले के छ भने हाम्रो धरानको 80वटा मण्डली यो प्रकाशभित्र आउनुपर्छ।
Yes, yes, yes. यो प्रकाशभित्र आउनुपर्छ।
मलाई उहाँको मण्डलीको विश्वासी कसैलाई ल्याउनु मैले चाहेको होइन, त्यही मण्डलीमा चाहिँ यो अभिषेक जानुपर्छ।
Yes.
मेरो चाहना त्यो छ। अर्को मेरो एउटा तृष्णा के छ भने नेपालको 77वटै जिल्लामा यो आगो पुग्नुपर्दछ, यो आगो पुग्नुपर्दछ।
जिल्लामा। आमेन, आमेन। Yes.
त्यो निदाएर सेवा गर्ने होइन, मृत्युतुल्य सेवा, दिमागको सेवा होइन, आत्माको सेवा अब हुनुपर्छ।
बाबा से लाबा।
मेरो चाहना थियो गएर त्यो ठाउँमा म पुगेँ, बिर्तामोडको नवजागृति मण्डलीमा। त्यहाँ जब हामी त्यहाँको स्टाफिङ पास्टरसँग छलफल गर्न थाल्यौँ, उहाँले भन्नु थाल्यो, यो वित्त के ठान्नु भएको छ? यहाँ त एक पैसा एक कन्चो कसैले निकाल्दैन। हामी मण्डली पनि धेरै छैनौँ, मण्डली भए पनि ठुलो मण्डली छैनौँ, हामी 4-5 हजार पनि निकाल्न सक्दैनौँ। तर यहाँ खर्च हुँदैछ लगभग 7.5 लाख, कम्तीमा पनि 5 लाख खर्च हुन्छ। अब कहाँबाट निकाल्ने? अनि कतिजनाले पास्टरहरूले पर्स नै निकाल्नु छ, गोजी पर्स नै, मसँग त केही पैसा पनि छैन। त्यतिखेर अनि भन्दै गर्दाखेरि हामी भोलि छलफल गर्छौँ, इसाई समाजले चाहिँ यहाँनिर सायद सकारात्मक कुरा गर्छ। इसाई समाजले मिटिङ बस्यो, ओके गर्यो, वाउ ठिक छ, ओके गर्यो। यहाँको इसाई समाजले ओके गर्यो, हामी पछाडि बसौँ न, हामी त बोकेर ल्याउने मात्रै त हो नि, यहाँ छरपष्ट पार्ने, यहाँबाट यसलाई चाहिँ सम्हाल्ने अब मण्डली। म खुसी भएँ। भोलिपल्ट के सुन्यो भने इसाई समाजले चाहिँ अब यो झुटा शिक्षा हो, त्यस कारणले यहाँ चाहिँ यहाँ हुनु हुँदैन भनेर फेरि फिर्ता लियो। फिर्ता लिएपछि मेरो आत्मा यति साह्रो गर्ज्यो नि, मलाई डर लागेन, यति साह्रो गर्ज्यो, अब हाम्रो पालो, अब हाम्रो पालो, इसाई समाजको सेना होइन, अब यो रेजिङ आर्मीको सेनाहरू अगाडि बढ्दैछ।
Yes. Yes.
म रेजिङ आर्मीको सेना हो, हाम्रो मण्डली रेजिङ आर्मीको सेना हो, हामी अगाडि बढ्दैछौँ। मैले जब भने खर्च कहाँबाट जुटाउने, त्यो इसाई समाजले पनि छोड्यो। 12 डलर उठाउने, 5 रोटी र 2 माछाबाट 12 डलर उठाउने परमेश्वर चाहिँ मेरो परमेश्वर, तपाईँको परमेश्वर आज पनि जीवित हुनुहुन्छ। उहाँले भन्नुभयो ठिकै छ, तपाईँको विश्वासमा तपाईँले हामीलाई ऊर्जा दिएको दिए हुनुहुन्छ, अब यो कार्यक्रम चाहिँ तपाईँले नै ल्याउनु, जे भन्नुहोस् कार्यक्रम हामीले नै ल्याएको, यहाँ गर्नुपर्छ, यहाँ पाठमा जानुपर्छ। मैले त्यही कुरा भने। अनि त्यहाँदेखि तपाईँको विश्वासमा सुरु गरेँ। अनि त्यहाँदेखि स्थानीय पास्टरलाई नै मैले हिसाब किताब गर्नु दिएँ, एकजनालाई मान्छेहरूसँग कन्ट्याक्ट राख्ने, अर्कोजनालाई के अरे मान्छेलाई सुत्नु बस्नुको व्यवस्थापन गर्ने, यहाँ सबै वेल व्यवस्था हुन्छ। अनि त्यहाँको हाम्रो वक्ताहरूलाई चाहिँ एउटा साधारण होटलमा राखौँ, दिनको 600 पर्छ, त्यहाँ उहाँहरूलाई दिइदिउँ, हुन्छ हामी तिर्ने भन्यो उहाँले। त्यस पछाडि जब कार्यक्रम सुरु हुनु लाग्यो नि, हामीले सुरु गर्नै आँट्यौँ। अनि त्यहाँदेखि हामी 10,000 त्यो एडभान्स दियो, त्यो हाम्रो छोरी गीताको चर्चबाट 10,000 दियो। पैसा कसैलाई पनि त्यतिखेर आएको छैन। अनि उहाँले घोषणा गर्नुभयो, म 1 लाख दिन्छु मेरो मण्डलीबाट। वाह भन्नुहोस् न, वाह, दिउँ त्यही भयो। मैले बोलिनँ, मैले केही पनि बोलिनँ, इच्छा चाहिँ मेरो पनि हो। र अब सुरु हुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। त्यस पछाडि के गर्ने, अब कसरी सामान, अब हामीले 1000 रुपियाँ उठाउने। मेरो छोरी गीताले भन्दै थियो, जयले भन्दै थियो, 500 मात्रै उठाउँ बुवा, किनभने यहाँ धेरै गाह्रो हुन्छ। होइन, त्यो गाह्रोबाट चाहिँ हामी अब सजिलोमा आइपुगेको मान्छेहरू 1000 उठाउनै पर्छ।
Yes.
अनि 300 जना अट्ने हल थियो, यति धेरै, यताबाट हेर्दाखेरि पछाडि मान्छे यत्रो सानो मात्रै देखिन्थ्यो, उता हेर्दा मान्छे सानो मात्रै। यो हल कसरी भर्ने? यो हल परमेश्वरले भर्दै हुनुहुन्छ। हालेलुया। अनि हामीले भन्यौँ, अब मासु चामल बाँकी ल्याउने, सब्जी बाँकी ल्याउने, हजार हजार उठाउने, 200 भन्दा बेसी मान्छे आउँछ, 20-2 लाख रुपियाँ त्यहीबाट उठ्छ, 1 लाख रुपियाँ दिइसक्नु भएको छ, अरूले मुठी खोल्छ, अब सबै कुरा हुन्छ। मैले त्यही कुरा भनिदिएँ। त्यसपछि मासु कति खुवाउने? मासु सिलगढीमा मैले सिकेर आएको छु, सुरुमा खुवाउँ, सुरु दोस्रो दिन खुवाउँ र अन्तिम दिनमा खुवाउँ, मैले त्यति नै भनिदिएँ। तर मासु कति खायो थाहा छ? चार छाक, चार छाक सब्जी आइटम आइटमको भेराइटी भेराइटीको सब्जी।
Item, item. Wow.
कस्तो। त्यसपछि मान्छे आउनु थाल्यो, मान्छे आउनु थाल्यो। त्यहाँको इसाई समाजले सबै तयारी दिएको छ, हेरौँ न को आउँदो रहेछ यो ठाउँमा, हामी नभए कसले गर्दो रहेछ भन्दै थियो उनीहरूले। तर उनीहरूलाई थाहा थिएन कि यहुदाको सिंहको कुलहरू त्यो ठाउँमा पसेको थियो, इसाईहरू पसेको छ, उनीहरूलाई थाहै थिएन।
Yes.
मान्छेहरू चारैतिर भरिन थाल्यो। कति कुर्सी लगाएको छ भने 300, 297 वटा लगाएको छ सर, यहाँनिर 3वटा बाँकी छ। वा त्यो के अरे 300 वटा नै हो। ल ठिक छ, म लगाउनु जति मान्छे आउँछ कुर्सी थप्ने हो। भोलिपल्टसम्ममा कुर्सीहरू ठप्पै भरियो। हालेलुया, हालेलुया, कुर्सीहरू भरियो।
Hallelujah.
अनि यति शक्तिशाली काम भयो। अनि त्यहाँको के अरे कर्मचारी विश्वासीहरूले यस्तो भन्यो, अब हाम्रो गुरुबाहरूलाई साधारण ठाउँमा होइन, एसीको रुममा 4वटा रुममा राखौ, 4वटा एसी रुममा।
अनि त्यस पछाडि त्यहाँ सबै मान्छेलाई बस्ने व्यवस्था राम्रो थियो, खाना राम्रै राम्रो मिठो नै पायो। अनि त्यहाँदेखि यति त्यहाँ आशिष कर्म बग्यो नि, मान्छेहरू एकदमै लडेको लडे, हाँसेको हाँसे, छुटकारा भएको भयो। अनि मान्छेहरू एउटा त क्लासै गर्न पाएनौँ हामीले, एउटा क्लासै गर्न पाएनौँ।
Yes.
त्यस पछाडि हिसाब कति उठेछ थाहा छ? जम्मा 5 लाख समथिङ खर्च भएछ, 5.75 लाख रुपियाँ उठेछ।
Yes, hallelujah.
हालेलुया। मिराकल भन्नु न, miracle.
Miracle, miracles.
अरू कसैले घोषणा गरेको थियो, डरेन थियो सबैजना, त मैले घोषणा गरेको थिएँ।
Yes.
लाजमा पार्नुहुन्न परमेश्वर, लाजमा पार्नुहुन्न।
लाजमा पार्नुहुन्न परमेश्वरले।
काठमाडौँबाट 4जना आउनुभएको थियो। पास्टर थोमस उहाँको श्रीमती, तपाईँ मात्रै आउनुहोस् भनेको थिएँ मैले। उहाँको अडिट गर्ने समय एकदमै व्यस्त हुनुहुन्थ्यो। 4जना लिएर आउनुभएछ गाडीमा। उहाँ यति धेरै एक्साइटेड हुनुहुन्थ्यो, उफ्रिँदै हुनुहुन्थ्यो है। हामी सबै एक्साइटेड थियौँ। र मैले भने तपाईँलाई हो कि होइन रहेछ, परमेश्वरले लाजमा पार्नुहुन्न भनेको कुरा त। अनि भोलिपल्ट चाहिँ अन्तिम दिनमा चाहिँ त्यो झुट्टा शिक्षा भन्ने पास्टरहरू पनि अलिक निन्याउरो मुख लगाएर खाँदै थियो, उनीहरू बसिरहेको थियो। ऊ चाहिँ इसाई समाजको चाहिँ खतरा पास्टर भन्दै थियो। अनि हाम्रो पास्टर सन्तोषसँग 35 वर्ष अगाडि सँगै पढेको अरे भन्ने, पढेकोसँग के मतलब? सँगै जन्मिएकोसँग त मतलब हुँदैन। शिक्षा मिलेन भने, विश्वास मिलेन भने सँगै सुत्ने श्रीमान श्रीमतीको त मतलब हुँदैन, हुन्छ हुँदैन।
Oh, yes.
त्यसैले हाम्रो पास्टर सन्तोष कुन ठाउँमा, त्यो मान्छे कुन ठाउँमा।
Yes.
बेलुका यहाँसम्म भयो। म त मेरो मण्डली परिवारलाई छोडेर बस्नु त इच्छा थिएन, तर मलाई बस्नु बाध्य बनायो, त्यहाँनिर बसेँ। बेलुका के गरेँ थाहा छ? सबै भोलिन्टियर्सहरू र आयोजक कमिटीलाई ल अब केही धन्यवाद गर्नुपर्छ, केही हल्का केही खानुपर्छ भन्दै थियो। म त हल्कै होला भनेर अर्को ठाउँ खानु बन्दोबस्त गरेर गएको, त्यहाँ त पुरै भेराइटीको रहेछ।
Wow.
15,000को खाएछ। कहाँबाट आयो त्यो पैसा?
$12 उठ्यो।
$12 उठेको होइन र?
Yes.
हामी जब त्यो सोचमा परमेश्वरको वचनमा चाहिँ जब हामी खडा हुन्छौँ नि, उहाँले कहिले पनि हामीलाई शर्ममा पार्नुहुन्न।
शर्ममा पार्नुहुन्न।
त्यो खानेकुरामा मात्र होइन, रोग बिमारमा पनि शर्म पार्नुहुन्न।
Yes.
हामी येशूको नाउँमा मृत्युलाई हामी घोषणा गर्छौँ भने जीवित भएर उठ्छ।
Yes.
हालेलुया। परमेश्वरको वचन चाहिँ त्यति शक्तिशाली वचन होस् मेरो जीवनमा। म रुएँ त्यहाँनिर,
Oh,
म त्यहाँनिर पुलपिटमा गएर धेरै रुएँ। प्रभु यो भवन कसरी भरिन्छ, यहाँ पैसा कसरी उठ्छ, यो कार्यक्रम कसरी सम्पन्न हुन्छ, आउने मान्छेहरू त धेरै त बाहिरको आउँदैछ, कसरी व्यवस्थापन हुन्छ, हाम्रो पाहुनाहरूलाई कसरी हामी राख्छौँ, ज्यादै गर्मी छ। हामी त्यो भन्दै थियो त्यहाँनिर मान्छे, तर मैले भन्दै थिएँ सबै कुरा परमेश्वरले गर्नुहुन्छ। हामी त हाम्रो काम गर्नु होइन, परमेश्वरको काम गर्नु चाहिँ खडा भएका छौँ। त्यो वचन परमेश्वरले 5 दिन पछाडि मेरो आँखाले देखाउनु भयो। हालेलुया।
होइरहोस् येशूको।
तपाईँको जीवनमा के त्यो कुरा हेर्न चाहनुहुन्छ? के त्यो कुरा घोषणा गर्न चाहनुहुन्छ? के तपाईँ मेरो जीवित परमेश्वर हुनुहुन्छ भने तपाईँको जीवनमा अनुभव गर्न चाहनुहुन्छ? तपाईँ रोग बिमारको पक्षमा तपाईँ खडा नहुनुहोस्। अभाव र गरिबीको पक्षमा तपाईँ खडा नहुनुहोस्। तपाईँ गनगन र झगडाको पक्षमा खडा नहुनुहोस्। तपाईँ शान्तिको पक्षमा खडा हुनुहोस्, येशूको पक्षमा खडा हुनुहोस्, चङ्गाइको पक्षमा खडा हुनुहोस्, अभिषेकको पक्षमा खडा हुनुहोस्।
Yes, yes, yes.
परमेश्वरले तपाईँलाई त्यो कुरा गरेर देखाउनुहुन्छ। प्रियहरू, जो जो तपाईँ खडा हुनुभएको छ तपाईँले देख्दै हुनुहुन्छ। जो तपाईँ गनगन गर्नुहुँदैछ तपाईँको लाइफमा चिन्ता र फिक्री गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा कहिले पनि उन्नति हुँदैन। त्यो कुरा चाहिँ तपाईँ आफै बोकेर हिँड्ने, आफै लिने कुरा चाहिँ तपाईँले कहिले नगर्नुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस्। आमेन। हालेलुया, हालेलुया। मेरो आँखाले देखेँ साक्षात रूपमा। अनि त्यहाँनिर मान्छे झम्कै पर्दै थियो। ल अब यहाँ मान्छेले थाहा पाओस्, रेजिमेन्ट आर्मीको सबै सेनाहरू आएर चारैतिरबाट शक्तिशाली कार्यक्रम गरेर गएछ भनेर थाहा पाओस्। अब धेरै हल्ला भयो।
Check, hallelujah.
हामी चाहिँ त्यो गर्ने जाति हो।
Yes.
मलाई अझै के विश्वास पर्दैछ भने जहाँ गएर हामी घोषणा गर्छौँ, येशूको नाउँमा हामी खडा हुन्छौँ, कहिले पनि लाज र शर्म
Yes. Receive गर्नुहोस्। Yes.
हो। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ येशूको नाउँमा खडा हुनुहोस्।
Yes.
म निरोगी। तपाईँ के गरिबीपनमा हुनुहुन्छ, म चाहिँ अब धनी हो, म अब धनी हो।
म धनी हो, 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 म निको भएको जान्छु, म जितेको छु, म जितेको छु।
तपाईँ असफल हुनुहुन्छ, म अब सफल हो। तपाईँ रोगी हुनुहुन्छ, अब म निरोगी हो।
रिचाला
एकजना मेरो ससुराली दाइ अलिक नजिक बनाउन भन्ने बेलामा मलाई ससुराली सन्देश चासो छ।
बाबा।
मलाई प्रभुको तपाईँहरू जतिको प्रेम अरूलाई म गर्दिनँ, किन पहिला प्रभु येशू ख्रीष्टलाई, दोस्रो मण्डली परिवारलाई अनि मेरो घर परिवारलाई अनि छिमेकीहरूलाई म माया गर्छु। तर त्यो दाई त्यहाँको स्थानीय दाई हो, हुकु सेना हो, उहाँ इजरायल पनि गएको अनि चारैतिर घुमेको निकै प्रखर व्यक्ति हो। अनि उहाँले के गर्नुभएछ, तृष्णा के, अब म अलिकति वचनमा आउँछु। तृष्णा, तृष्णा भन्नुहोस्, तृष्णा, पानीको तृष्णा, खानाको तृष्णा, कुरा सुन्ने तृष्णा, चाहनाको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा।
तृष्णा, तृष्णा, पानीको तृष्णा, खानाको तृष्णा, कुरा सुन्ने तृष्णा, चाहनाको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा, आत्माको तृष्णा। यस।
तपाईँ जति आत्माको तृष्णा राख्नुहुन्छ त्यति नै तपाईँ बिल्डअप हुनुहुन्छ।
यस।
अनि उहाँले के गर्नुभएछ, सिलगढीमा मेरो भाइ दाजु म हामी जाँदैछौँ, अरू थुप्रै 150 160-70जना हामी थियौँ। उहाँको श्रीमतीलाई त्यहाँ नभएर, बिर्तामोडमा नभएर इटलीमा ल्याएर 5 दिन रुगेर राख्नुभएको। मुटुको बिमार, ग्यास्ट्रिक, प्रेसर, सुगर थुप्रै रहेछ उहाँको रोगहरू। अनि 5 दिन रुँदा पनि निको नभएको, जाने समय आइपुग्यो। बिहे गरेको छोरीलाई बोलाएर, छोरी आमालाई हेर्दै गर ल भनेर उहाँ चाहिँ सर्ते जानुभएछ। हेर्नुहोस् है, सर्ते तालिममा जानुभयो। एउटा श्रीमतीलाई बेडमा छोडेर जानु कसैलाई मन लाग्छ? लाग्छ भन्नुहोस् त, श्रीमानलाई छोडेर जानु मन लाग्छ? तर उहाँ जानुभयो। गएपछि मोबाइल सबै राखिदियो, अब कन्ट्याक्ट पनि छैन, कन्ट्याक्ट गर्नु पनि पाउँदैन। ल म नै भए त, ल म भए त अब पास्टरलाई म चिन्छु, गुरुबा यस्तो भइरहेको छ, अब म पास्टरको हैसियतले पनि मलाई दिन्छ, नजिकको हैसियतले पनि तपाईँको लागि जहिले पनि खुल्ला छ भन्थ्यो। तर उहाँको चाहिँ त्यस्तो कन्ट्याक्ट पनि थिएन, राखिदियो। हामीले पछि थाहा पायौँ उहाँको बेडमा श्रीमतीलाई छोडेर आएको अरे, अहिले बसिराख्नु भएको छ। बिचमा पनि आउनु, म त बिचमा आइपुगेँ यहाँ मण्डलीसम्म, त बिचमा पनि आउनु भएन। तर जिज्ञासा पछाडि के भयो? तपाईँलाई जिज्ञासा छ? त्यहाँभन्दा सुन्ने जिज्ञासा छ? उत्साह छ? के तिमी राखिदियो। पछाडि के भएछ? उहाँ निको भएर आउनुभयो। उहाँको अहिलेसम्म खाएको जति पनि औषधि थियो, कुनै औषधि खानु परेन। हालेलुया।
Yes.
कुनै औषधि खानु, परमेश्वरले निको पार्नुभयो।
Yes.
मैले भेटेर मेरो आँखाले देखेर आएँ उहाँको घरमा, मैले अहिले कुनै पनि औषधि खाएको छैन। तपाईँ परमेश्वरको पक्षमा खडा हुन चाहनुहुन्छ कि तपाईँ आफैले बोक्नुहुन्छ सबै कुरा? बोक्नुहुन्छ भने बोक्नुहोस्। तपाईँ सबै सुगर बोक्नुहोस्, प्रेसर बोक्नुहोस्, मुटुको रोग बोक्नुहोस्, अनि तपाईँ सबै कुरा टेन्सन बोक्नुहोस्, फिक्री बोक्नुहोस्, अभाव बोक्नुहोस्, गरिबी बोक्नुहोस्, असफलता बोक्नुहोस्, सबै त्यो भारी बोकेर चाहिँ आफै हिँड्नुहोस् रुँदै रुँदै। परमेश्वर छोडिदिनुहुन्छ तपाईँलाई। तर जब परमेश्वरको नाउँमा तपाईँ, परमेश्वर म तपाईँलाई सोपिदिन्छु, अब म तपाईँको निम्ति खडा हुन्छु, मेरो निम्ति तपाईँ खडा हुनुहोस् भनेर तपाईँ जब गर्नुहुन्छ नि, तब परमेश्वरले सबै कुरा लिनुहुन्छ।
Yes.
त्यो मेरो आँखाले देखेर आएँ। हालेलुया,
Hallelujah.
त्यसको परमेश्वरले सिकाउन चाहनुहुन्छ क्या हामीलाई, सिकाउन चाहन्छ।
Yes.
म एउटा विषयमा धेरै बोल्ने सोच थियो, तर धेरै बोल्दिनँ र समयलाई अलिकति ख्याल गरेर म छुट्याउँछु। आज एउटा विषय छ, मात्र तिर्खाउनेहरूका निम्ति निमन्त्रणा। तपाईँ तिर्खाउनु भएको छ भने मात्रै बस्नुहोस्, नभए तपाईँ जानुहोस्, केही छैन। तपाईँ जबरजस्ती बस्यो भने त मान्छेलाई हाई आउन थाल्छ, कति मुख त कति लामो हुन्छ हुन्छ है, आँखा जहिले पनि झप्केको झप्केको हुन्छ। तपाईँलाई टेन्सन लाग्छ, कतिखेर सकिन्छ, मेरो आज 500 रुपियाँ कमाउने थियो, 5000 रुपियाँ हुने थियो, फल्नालाई भेट्नुपर्ने थियो, आज यो सङ्गतिले गर्दा त्यो मेरो मान्छे पनि के होला। तपाईँ तिर्खाउनु भएको छैन भने तपाईँलाई त्यो कुरा आउँछ। यदि तपाईँमा त्यो भएको छ, म केही भन्दिनँ, डिस्टर्ब नगरिकन उठेर जानुहोस्, उठेर जानुहोस्। तर भन्नुहोस् न, तर
तर
तिर्खाउनेहरूका निम्ति, तिर्खाउनेहरूका निम्ति येशू ख्रीष्टको, येशू ख्रीष्टको निमन्त्रणा, निमन्त्रणा तपाईँलाई, तपाईँलाई, मलाई, के हामी तिर्खाएका छौँ, तिर्खाएका छौँ भने येशू ख्रीष्टको निमन्त्रणा छ, येशू ख्रीष्टको निमन्त्रणा छ तपाईँलाई पिउनको लागि, पिउनको लागि।
तिर्खाउनेहरूको निम्ति, तिर्खाउनेहरूको निम्ति येशू ख्रीष्टको, येशू ख्रीष्टको निमन्त्रणा, निमन्त्रणा तपाईँलाई, तपाईँलाई, मलाई। Yes, yes, बाबा बाबा बाबा, यस, यस, पिउनको लागि।
हालेलुया, हालेलुया।
हालेलुया। बाबा शाखा।
येशू ख्रीष्टले कहिले पनि जबरजस्ती गर्नुहुन्न प्रियहरू, तिर्खाउनेहरूको लागि निमन्त्रणा।
निमन्त्रणा।
यहाँभन्दा अघि तपाईँले थियोलोजी गर्नुभयो होला, यहाँभन्दा अगाडि तपाईँले थुप्रै सिस्टमेटिक कुरा तपाईँले गर्नुभयो होला, तपाईँसँग मान सम्मानहरू होला, तपाईँ नेपालीमा नभएर इङ्ग्लिसमा मात्रै बोल्दै हुनुहुन्छ होला है, तपाईँ हिब्रूमा मात्रै वचन बोल्दै हुनुहुन्छ होला, तपाईँ जेसुकै गर्दै हुनुहुन्छ है, तपाईँले धेरै कुराहरू गर्दै हुनुहुन्छ, धेरै कुरा गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट बिना, पवित्र आत्माको शक्ति बिना, शक्ति बिना। तर भन्नुहोस् न, तरको चाहिँ यस्तो मतलब रहेछ, तपाईँ हामीले बोल्दाखेरि कतिचोटि ख्याल गर्नुपर्छ, मलाई परमेश्वरले यस्तो गर्नुभयो, यस्तो आशिष दिनुभयो, मलाई छुटकारा दिनुभयो, मलाई निको पार्नुभयो, मलाई भला ठाउँमा सुरक्षा दिनुभयो, सबै कुरा गर्नुभयो।
Yes. Yes. Yes.
तर
तर
हामी भन्छौँ कि तरले चाहिँ त्यो पहिलाको कुरा चाहिँ सधैँ डिलिट गर्दो रहेछ। तपाईँलाई परमेश्वरले जति जति कुरा गर्नुभयो नि, जति जति कुरा गर्नुभयो, तपाईँलाई भोजन जुटाइदिनु भयो, तपाईँलाई निको पार्नुभयो, तपाईँलाई बाटोमा हिँड्दा सुरक्षा दिनुभयो, तपाईँलाई सबै कुरामा आशिष दिनुभयो। अब तपाईँलाई शान्ति चाहिँ लागेको छैन, सन्तुष्टि हुनुहुन्न त्यो कुराबाट भने अब तपाईँ के भन्नुहुन्छ? तर सबै कुरा गर्नुभयो, तर त्यो कुराबाट म सन्तुष्टि चाहिँ छैन। के भयो त? अब परमेश्वरले दिनुभएको कुरा चाहिँ सबै डिलिट भयो, सकियो, तर म सन्तुष्टि छैन। अब तपाईँ खाली। तर भनेको कुरा चाहिँ त्यस्तो शक्तिशाली रहेछ, यसपालि हामीले बुझिरहेको छौँ। म प्रकाशमा बग्दैछु है। हाम्रो यहाँ जतिजना गएका छौँ, 20 जना गएका छौँ, 20 जना मध्ये कतिजना बाहिर जानुभएको छ। यहाँ हुनेले तपाईँले बुझ्दै हुनुहुन्छ। अब यो जुन सुरु भएको छ त्यो प्रकाशमै म ल्याउँदैछु। तर भनेपछि चाहिँ सबै काटियो। त्यसरी नै पवित्र आत्माको अभिषेक, जो अघि हामी बप्तिस्माको कुरा सुन्दै थियौँ, जब पवित्र आत्माको शक्तिमा हामी नभएर, हामी आत्माको शक्तिमा नभएर हामीले ज्ञान बुद्धिबाट 1300 ग्राम गिदी हामीले सिक्दैछौँ, 1300 ग्राम गिदीबाट अनि आफ्नो ज्ञान बुद्धिबाट, आफ्नो सामर्थ्यबाट, आफ्नो धन सम्पत्तिबाट, आफ्नो खुबीबाट, आफ्नो प्रयासबाट नै हामीले सेवा गर्दैछौँ भने चाहिँ हामी सबै कुरा गर्दैछौँ, तर पवित्र आत्माको बप्तिस्मा पाएका छैनौँ र आत्माको शक्तिमा छैन भने चाहिँ त्यो कुरा चाहिँ सबै त्यो कामै नलाग्ने कुरा रहेछ, कामै नलाग्ने कुरा,
कामै
कामै नलाग्ने कुरा।
कामै
त्यसै कारण आज परमेश्वरले सबै कुरा जताततै बिजी छ, मान्छेहरू जे जे गरिरहेको छ, जहाँसुकै छ, जस्तो प्रयासमा गरिरहेको छ, ती सबै कुराहरू गर्दैछ। तर तिर्खाउनेहरूका निम्ति, तर तिर्खाउनेहरूका निम्ति, तर तिर्खाउनेहरूका निम्ति निमन्त्रणा छ,
तर तिर्खाउने, तर तिर्खाउनेको निम्ति, तर तिर्खाउनेको निम्ति निमन्त्रणा छ। यस, निमन्त्रणा छ।
निमन्त्रणा छ, निमन्त्रणा पत्र तपाईहरूलाई छ, निमन्त्रणा पत्र, निमन्त्रणा पत्र, निमन्त्रणा पत्र।
Yes, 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 yes,
येशूले आफ्नै रगतले किनेर, आफ्नै रगतले, आफ्नै औलाले चोपेर तपाईँलाई निमन्त्रणा लेख्दै हुनुहुन्छ।
yes.
हे तिर्खाएकाहरू मकहाँ आओ, मकहाँ आओ।
मौका मौका।
यूहन्ना 7:37, 37 र 38। हामी सबै प्रार्थनाको मोडमा रहनेछौँ है, प्रार्थनाको मोडमा।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्।
उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस्, पियोस्।
यस।
कोही तिर्खाएको छ भने अझै एकचोटि,
अब चाडको पछिल्लो दिन
अब चाडको पछिल्लो दिन अर्थात् उभिएर
अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्।
यसले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्।
जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट
जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट
जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ।
जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ।
यस, बा, बा, बा। रे, चा, का, चा, ला, बा, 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 बा।
हालेलुया। तपाईँ रिसिभ गर्नुहोस् जिउँदो पानीका खोला मेरो अन्तस्करणबाट।
हालेलुया। जिउँदो पानीको खोला मेरो अन्तस्करणबाट, मेरो अन्तस्करणबाट, मेरो अन्तस्करणबाट, मेरो हृदयबाट, मेरो अन्तस्करणबाट जिउँदो पानीको खोला, जिउँदो पानीको खोला बगी निस्कन्छ।
भन्नु सबैजना, मेरो अन्तस्करणबाट, मेरो अन्तस्करणबाट, मेरो हृदयबाट, मेरो अन्तस्करणबाट जिउँदो पानीको खोला, जिउँदो पानीको खोला बगी निस्कनेछ।
रेचाला बाबा, रेखाचाला बाबा, रेमा बाबा, रेचाला।
या बाबा बसे रे बाबा। हामी भजन गाउँदै मेरो हृदय
जिउँदो पानीको मुहान हो, मेरो हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट जीवनको मूल फुट्दछ,
सबैले गाउनुहोस्। जहाँबाट
जीवनको मूल फुट्दछ। मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ।
तपाईँलाई भेट्न तपाईँको शरीरमा प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ।
जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ। मेरो हृदय जिउँदो पानीको मुहान हो, मेरो हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट जीवनको मूल फुट्दछ।
तपाईँ साधारण होइन है। सुन्नुहोस् सुन्नुहोस्, इस्किया फ्रान्सिसले इस्किया अन्ना भन्ने सजिलो रहेछ नेपाली भाषा। इस्किया अन्ना, अन्ना भन्ने चाहिँ दाजु। इस्किया दाजुले चाहिँ यसो भन्नुहुन्छ, तपाईँ अन्य भाषा भने चाहिँ गर्जने भाषा, स्वर्गको भाषा, बग्ने भाषा, जीवनको भाषा, शक्तिको भाषा, शरीरको दुनियाँबाट आत्माको दुनियाँमा लाने भाषा।
Yes, yes. बग्ने भाषा, जीवनको भाषा, शक्तिको भाषा। Yes.
त्यो भाषा जबसम्म बोल्नुहोस् तपाईँको आँखाबाट नथामिने गरी आँसु बग्दैन, बग्न थाल्दैन।
Yes.
जबसम्म तपाईँ बोल्नुहोस् तपाईँ चाहिँ एउटा स्याल जस्तै, कुकुर जस्तै सर्प स्वरमा तपाईँ रुन थाल्नुहुन्न।
राजा।
जबसम्म तपाईँ बोल्नुहोस् त्यो हृदयको त्यो ड्याम चाहिँ चटाचुट भएर फुट्दैन।
Yes.
के ड्याम रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जीवनको ड्याम रहेछ, जीवनको मूलको त्यो पानीको ड्याम, अर्थात् त्यो पवित्र आत्माको ड्याम रहेछ है।
जीवनको जीवनको मूलको
त्यो ड्याम चाहिँ फुट्नु पर्दछ।
फुट्नु पर्दछ।
तपाईँ हाम्रो ड्याम यति कठोर छ क्या, यति कठोर, कुनै हालतमा फुट्दैन, फुट्दैन। तर परमेश्वरले चाहिँ त्यो ड्याम फुटेर चाहिँ बगेको चाहनुहुन्छ। आमेन, आमेन। र त्यो पवित्र आत्माको बारेमा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो कि अब कुवा होइन, कुवा होइन नदी, कुवा होइन नदी। पानी नदीमा पनि पानी नै हो, कुवामा पनि पानी नै हो।
Yes. पानी नै हो।
कुवा चाहिँ मेरो श्रीमती हाम्रो पास्टरनी आमा र मलाई राम्रो थाहा छ कुवा है।
राजा
मेरो घरको तलतिर पनि कुवा थियो, अलिक पर पनि कुवा थियो पहाडमा। हामी कुवाको पानी खान्थ्यौँ, उगाउँदा उगाउँदै सकिजान्थ्यो, आउँदाखेरि चाहिँ तिरिरी केस जस्तो थोरै पानी आउँथ्यो, धेरै पर्खिनु पर्थ्यो।
राजा
तर पानी चाहिँ पानी नै हो। त्यहाँ कसैले दिसाएर सट्टै हालिदियो भने सकियो, अब कामै छैन, बग्दैन है। आज क्रिस्चियनहरू पानी त पानी नै हो, तर कुवा जस्तो भन्नुहोस् न, कुवा जस्तो, कुवा जस्तो।
बाबा बाबा बाबा। हो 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 हो। कुवा जस्तो, कुवा जस्तो।
साथीलाई भन्नुहोस् न, म कुवा हुन चाहन्न, म कुवा हुन चाहन्न, म चाहिँ नदी जस्तो बग्न चाहन्छु, म कुवा हुन चाहन्न, म चाहिँ नदी जस्तो बग्न चाहन्छु।
म कुवा हुन चाहन्छु, म कुवा हुन चाहन्छु, म नदी जस्तो। Yes, yes, yes.
पवित्र आत्माको बप्तिस्मा नपाएको, पवित्र आत्माको भरपुरी नभएको व्यक्तिहरू चाहिँ त्यो कुवा जस्तै हो। पानी त पानी नै हो, खाएर बाँच्छ, तर त्यहाँ जानु पर्यो के, त्यहाँ जानु पर्यो, धाउनु पर्यो, पर्खिनु पर्यो, उगाउनु पर्यो, धेरै पाउँदैन, थोरै मात्रै, नुहाउनु पनि पाउँदैन, लुगा धुनु पनि पाउँदैन, खानु मात्रै, जिउ पनि पुस्नु मात्रै हुन्छ।
Yes,
त्यस्तो खालको आजको क्रिस्चियनहरू त्यस्तै छ। अनन्त जीवन छ, अन्य भाषा बोल्नै पर्छ स्वर्ग जानु होइन है। तपाईँहरू हामी गलत नबुझ्नु अब, मलाई आउँदैन, म त स्वर्ग जाँदिनँ होला, म अभिषेक भएको छुइनँ, म स्वर्ग जाने हो हामी सबै। किनभने जुन दिन येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरियो त्यो दिन नै पवित्र आत्मा हामीभित्र हुनुहुन्छ।
yes.
पवित्र आत्मा चाहिँ जीवनको आत्मा हो, येशूको आत्मा हो। उहाँ नै हामीभित्र हुनुहुन्छ भने हाम्रो पाप क्षमा भएको छ। सुन्नुहोस्, सुन्नुहोस् न, स्याहार पानी आयो भने खेत रोपिन्छ नि होइन, मकै पनि छरिन्छ नि। फेरि त्यहाँ धरर पानी आएन भनेदेखि चाहिँ त्यो बढ्दैन के चल्थ्यो, बल्ल बल्ल शीतले सानो सुत्रो छेक्छ, अनि मकै पनि थोरै हुन्छ, सबै फल्दैन कि थोरै हुन्छ, थोरै हुन्छ। हाम्रो जीवन पनि प्रशस्तको जीवन हुँदैन। क्रिस्चियनहरूमा अहिले धेरैजना क्यान्सर रोगी छ, धेरैजना के अरे थुप्रै प्रकार टिबी रोगी छ, अनि हड्डीको रोगी छ, निको नहुने डिप्रेसनको रोग छ। धेरैजनाले क्रिस्चियनले सुसाइड गरेको छ। त्यो भन्नै पर्दैन, हामी अनुभवी नै छौँ, हाम्रै चर्चमा थाहा भइसकेको छ होइन। बाहिर हजुर जय मसीह हालेलुया प्रभु भोज पनि खान्छ, अनि के अरे दशांश पनि दिन्छ, भेटी पनि दिन्छ, सङ्गति पनि जान्छ, मण्डलीमा भाग पनि लिन्छ, वचन पनि बाँड्छ, भजन पनि गाउँछ, गिटार पनि बजाउँछ, र भित्र चाहिँ के छ? थोरै मात्रै पानी। कुन बेला सुकेको बेला चाहिँ गयो पानी, कुन बेला सुक्ने सुकेपछि चाहिँ अनि यस्तो रहेछ, छिपछिपे पानी, छिपछिपे पानी। इस्केल अगमवक्तालाई परमेश्वरले बोल्नुहुन्छ। इस्केल 37 अगाडि 26 तिर त्यहाँ नाप्नु, पानी नाप्नुको लागि म सबै पढ्दिनँ। त्यहाँ गोली आँखा छ पहिला, त्यहाँ स्वर्गदूतले नाप्छ, उनीहरूको नापमा गोली आँख्ला। अहिले धेरै क्रिस्चियनहरू गोली आँख्लासम्म मात्रै छ। अनि फेरि नाप्यो, घुँडासम्म पानी आयो।
Yes.
घुँडासम्म चाहिँ अलिकति मुटु हल्लिन्छ। म किन यहाँ सेउती खोलामा अनुभव गरेको छु। पस्दा चाहिँ घुँडासम्म मात्रै रहेछ, बाहिरबाट हेर्दा चाहिँ निकै थर्काउने क्या, बगाउने पो हो कि जस्तो है, आँखा घुमेर। त्यो फेरि नाप्यो, कम्मर कम्मर आयो। कम्मर कम्मरको पानी तर्नु चाहिँ अलिक निकै गाह्रै पर्छ, गाह्रै पर्छ। अनि फेरि नाप्यो, अनि काखी काखी आयो, पानी बढ्दैछ बढ्दैछ, अब चाहिँ निकै पावर चाहिन्छ।
Yes.
अनि त्यस पछाडि घाँटी घाँटी आयो। कोही तर्नु भएको छ घाँटी घाँटीको? तपाईँले यहाँभन्दा अगाडि पनि मैले परमेश्वरको चाहिँ यहाँबाट बाँडेको छु। कोही तर्नु भएको छ? म त सक्दिनँ, म त कम्मरै तर्न सक्दिनँ, मेरो श्रीमती बरु तर्छ, म त घुँडादेखि नै मेरो मुटु हल्लिहाल्छ। अनि त्यो नाप्दै जाँदाखेरि चाहिँ एकछिनपछि नाप्दाखेरि चाहिँ चुर्लुमै डुबायो क्या पानीले। चुर्लुमै डुबाइसकेपछि चाहिँ अब त्यहाँ जो कोही जान सक्दैन, जसले तर्न सक्दैन, त्यहाँ चाहिँ एकदमै डाइभ हान्नुपर्ने हुन्छ। हालेलुया।
Hallelujah.
खोलामा डाइभ हान्ने मान्छेलाई कति आनन्द हुन्छ। र पवित्र आत्माको बारेमा चाहिँ त्यो डाइभ हान्ने बारेमा त्यहाँ बताइएको छ। र आज येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ, त्यो बग्ने त्यो जम्ने कुवा होइन, त्यो बग्ने खोला पनि होइन, बग्ने नदी।
Yes, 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 yes. Yes.
अनि जब त्यो आँधी बेरी, जब त्यो पवित्र आत्मा चाहिँ भेलको रूपमा, बाढीको रूपमा, आँधी बेरीको रूपमा, आगोको लप्काको रूपमा जब तपाईँ हाम्रो जीवनमा जब आउनुहुन्छ नि, त्यस पछाडि त्यो सानोतिनो बारले छेक्न सक्दैन, सानोतिनो ड्यामले छेक्न सक्दैन, सानोतिनो वालले छेक्न सक्दैन।
Yes, yes,
त्यो सबै नै भत्किँदछ, त्यो सबै भत्किँदछ।
yes, yes.
अनि माथि माथिको रुखहरू बगाएर ल्याएर त्यो बारीको सम्पूर्ण मल लेदो खादो बगाएर त्यो जमिनमा हालिदिन्छ। अनि त्यहाँ चाहिँ त्यो उर्वरा हुन थाल्छ त्यो खेतमा, अनि बालीहरू राम्रो हुन थाल्छ। अनि त्यहाँदेखि तपाईँ हाम्रो जीवनबाट चाहिँ अचम्मको कामहरू हुन थाल्छ। हालेलुया। र जब तपाईँ आत्माको नदीमा तपाईँ बग्न थाल्नुहुन्छ नि, तपाईँलाई पिउनको लागि खोज्नु पर्दैन, तपाईँलाई कुवामा जानु पर्दैन, तिर्खामा तडपिनु पर्दैन, किनकि त्यो नदीको छेउमै तपाईँ हुनुहुन्छ, त्यो नदी नै तपाईँ नै हुनुहुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
आज येशू ख्रीष्टले भन्नुभएको त्यही कुरा नै हो।
त्यही कुरा हो।
आमेन, आमेन।
आमेन।
त्यसकारण आज त्यहाँ बग्नलाई तपाईँलाई निमन्त्रणा छ। लुका 24:49, प्रेरित 1:4 र 5 कसरी पढिदिनुहोस् त। लुका 24:49, प्रेरित 1:4 र 5।
हुन्छ, लेखिएको छ, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो।
बसिरहो।
प्रेरित
प्रेरित 1:4 र 5।
4-5 हुन्छ, लेखिएको छ, तिमीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
यस, हालेलुया। यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्माको आगोले बप्तिस्मा हुनेछौ। तपाईँले के बुझ्दै हुनुहुन्छ यसमा? बडा रहस्यको कुरा छ यहाँ। आज हाम्रो सन्तोष गुरुबाले के भन्नुहुन्छ भने नि, तिमीहरू यत्रो घन्टाउकै भएकाहरूले तिमीहरूले राम्ररी बुझ्नुपर्छ। तिमीहरूले जति कुरा अधुरो छोडेको थियो त्यसलाई पुरा गर्ने चाहिँ रेजिङ एन्ड आर्मी हो। त्यसलाई पुरा गर्ने चाहिँ रेजिङ एन्ड आर्मी हो। तिमीहरूले वचन सिकायो ठिक छ, राम्रो वचन सिकायो ठिक छ, पानीको बप्तिस्मा दियो ठिक छ, असल विश्वासी बनायो ठिक छ, तर बाइबलमा अब जे कुरा छ नि आगोको बप्तिस्मा, त्यो कुरा सिकाउनको लागि चाहिँ यो रेजिङ एन्ड आर्मी ठिकै।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
हामीले पानीको बप्तिस्मा लिएर वचन मात्रै सुनेर हामी यदि बस्यौँ भने चाहिँ हामी स्वर्ग जान्छौँ। तिनीहरू झुटा, उनीहरूले त सिधै झुटा शिक्षा भन्छ, किन पवित्र आत्माको डरै छैन। सबै पाप क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको पाप क्षमा हुँदैन भन्ने कुरा त त्यो दिमागमा तिनीहरूको गिदीमा छिरेकै छैन। त्यसले गर्दाखेरि झुटा शिक्षा कति बच्चाहरूको झुटा शिक्षा भन्ने कुरा पहिला हेर्नु पर्यो नि, तितो छ कि मिठो छ पहिला आफूले चाख्नु पर्यो, अनि पो साथीलाई भन्ने हो त होइन। अरूले तितो छ भनिदिनु बित्तिकै मिल्दैन नि। र हाम्रो बाँकी कुरा चाहिँ अब के छ भनेदेखि नि, येशू ख्रीष्टको निमन्त्रणा चाहिँ हे कुवामा डुबुल्की मारेर बसिराख्ने विश्वासीहरू हो, आत्माको कुवामा डुबुल्की मारेर बसिराख्ने त्यो ठुल्ठुलो पहाड जस्तो विश्वासीहरू हो, अब चाहिँ बग्नुपर्छ, अब चाहिँ बग्नुपर्छ, अब चाहिँ निस्किनुपर्छ, अब चाहिँ बग्नुपर्छ, अरूले पनि तिमीहरूबाट पिउनुपर्छ।
Yes, yes.
आज किनकि संसार तिर्खाइराखेको छ, संसारले पर्खिराखेको छ, संसारले दिने कुरा चाहिँ मण्डलीसँग मात्र छ। त्यो चाहिँ आधी बेरीको रूपमा अब आइरहेको छ, जो चाहिँ पवित्र आत्मामा पिउनको लागि तिमीहरू तयारी हौ। आमेन, आमेन। अनि त्यहाँ लेखेको छ प्रेरित 1:8 तिमीहरू पर्खेर बस, अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरू शक्ति पाउनेछौ।
Yes.
प्रेरित 1:8 पढिदिन्छ,
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
तिमीहरू शक्ति पाउनेछौ। यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ, साक्षी हुनेछौ, साक्षी हुनेछौ, साक्षी।
Yes, yes, yes.
साक्षी कस्तो खालको? मलाई त गाउँबाट क्रिस्चियन भएको बेला त भुटेर लखाइदियो, मलाई दिन्छ खान पनि दिएन, मलाई बिहेमा पनि बोलाएन, अनि म चाहिँ एकदमै पीडित छु। अहिले चाहिँ मलाई अलिक बस्ने ठाउँ भएको छ, मण्डलीले हेर्दैछ, मेरा छोराछोरी खै कसरी पढाउँ, त्यो चाहिँ परमेश्वरमै सुम्पिन कोसिस गर्दैछु। यस्तो खालको साक्षी हो हजुर?
होइन,
कस्तो खालको साक्षी?
पवित्र आत्माको शक्ति र सामर्थ्य।
सत्य सुन्नुहोस्, पत्रुसले तीनचोटि येशू ख्रीष्टलाई म चिन्दिनँ, म जान्दिनँ, येशू ख्रीष्ट भन्ने व्यक्ति को हो मलाई थाहा छैन, न म अब मलाई नसोध्न, तीनचोटि इन्कार गरेको थियो।
यस,
येशू ख्रीष्ट क्रुसमा टाँगिसकेपछि माछा मार्नु जाल लिएर फर्किसकेको थियो, सबै चेलाहरू फर्केको थियो। अब उहाँले त गइहाल्नुभयो, अब हामी आफ्नो पेसा गरेर खानुपर्छ, बाँच्नु त पऱ्यो नि, छोराछोरीलाई पाल्नु पऱ्यो नि। येशू ख्रीष्टले फेरि फर्काउनु भयो, पर्खेर बस, तिमीहरू पर्खेर बस, कहीँ नजाऊ। परमेश्वरले र पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा सभासभा आउनुहुन्न, जब उहाँ आउनुहुनेछ शक्ति पाउनेछौ, शक्ति पाउनेछौ।
शक्ति पाउनेछौ, शक्ति पाउनेछौ।
सारा यरूशलेम, सारा यहूदिया, सारा सामरिया अनि पृथ्वीको पल्लो छेउसम्म साक्षी।
सारा यरूशलेम, यहूदा, सामरिया। Yes, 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 yes.
जब उनीहरू पर्खेर बसे, पर्खेर बसे, पवित्र आत्मा चाहिँ हुर्र भएर बाहिर मान्छेले सुन्दै थिए, घरमा टङटङ र डुङडुङ कतिजनाको छानाहरू उडाउँदै थिए सायद।
त्यहाँनिर ठुलो झोक्काहरू ठोकिँदै थियो, मान्छेहरू डराउँदै थिए। त्यहाँभित्र चाहिँ जिब्रोको चिरा भएर त्यहाँ चाहिँ पवित्र आत्मा आउँदै हुनुहुन्थ्यो। जिब्रोको चिरा आगोको रूपमा आएर चाहिँ प्रत्येक 120 जनामाथि बस्नुभयो।
Yes, yes.
किन जिब्रो? हामीले बाइबलको रहस्य बुझ्न सकेनौँ भने हामी आराधना गर्न सक्दैनौँ प्रियहरू। हाम्रो छोराछोरीतिर मन जान्छ, फलानाले त मलाई यस्तो पो भन्दै थियो, ए फलाना त्यस्तो भन्ने ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले जिब्रै रोज्नुभयो। मान्छेले जिब्रोबाटै प्रकटीकरण गर्छ नि त, होइन र? इसाराले त थोरै मात्रै छ, जिब्रोले चाहिँ जे पाए त्यही भन्छ, भनिहाल्छ, नसुनी नबुझिकन।
Oh, हो, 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 हो।
तर हो त्यो चञ्चल जिब्रोलाई नै परमेश्वरले चाहिँ नियन्त्रण गर्नुभयो। नियन्त्रण भन्नुहोस् त, जिब्रोलाई नियन्त्रण भन्नुहोस् त, जिब्रोलाई नियन्त्रण।
जिब्रोलाई, मेरो जिब्रोलाई परमेश्वरले नियन्त्रण गर्नुभएको।
मेरो जिब्रोलाई परमेश्वरले नियन्त्रण गर्नुभएको छ, नियन्त्रण गर्नुभएको छ। पवित्र आत्माले, पवित्र आत्माले मेरो जिब्रोलाई रोज्नु भएको छ, रोज्नु भएको छ।
पवित्र आत्मा, पवित्र आत्मा मेरो जिब्रोलाई रोज्नु भएको छ, रोज्नु भएको छ।
आमेन।
आमेन।
एउटा कुरा, पावल र सिलासलाई प्रचार गर्दाखेरि उनीहरूलाई हातमा के अरे साङ्लीले बाँध्यो, खुट्टामा नेल ठोकिदियो, लात्ताले हानेर जेलको हाकिमले भित्रपट्टि राखिदियो। उनीहरूको लुगा सबै च्यातिएको थियो, उनीहरूको जिउमा एकदमै डामै डामै रगत बगिरहेको थियो। बिहानदेखि खाएको थिएन उनीहरूले, त्यहाँ सायद बत्ती पनि थिएन त्यो उनीहरू बसेको ठाउँमा, किनकि कडा यातना दिएको थियो उनीहरूलाई भोलि चाहिँ अझै ठिक गर्नुको लागि। सबै कुरालाई नियन्त्रणमा राख्यो, सबै कुरालाई नियन्त्रण राख्यो, तर एउटा के कुरामा नियन्त्रण राखेन? तपाईँलाई याद गर्नुपर्छ भनिदिनु
पवित्र आत्मा
पवित्र आत्माले के कुरालाई, उनीहरूले संसारको शासकले के कुरालाई नियन्त्रण राखेन? जिब्रोलाई।
यस जिब्रो
के गर्दै थियो उनीहरूले भन्नुहोस् न, के गर्दै थियो?
भजन गाउँदा।
भजन गाउँदै थियो, परमेश्वरको प्रशंसा गर्दै थिए, आराधना गर्दै थिए।
Yes, yes, yes.
उनीहरूको हात बन्द थियो, खुट्टा नेलमा थियो, उनीहरू बिहानदेखि भोकै थिए, उनीहरू नाङ्गै थिए, रगत बगिराखेको थियो बाहिर।
Yes,
तपाईँको जिब्रो संसारको कुनै कुराले पनि रोक्न सक्दैन। जब तपाईँ पवित्र आत्माको शक्तिमा तपाईँ अभिषेक हुनुहुन्छ, जब तपाईँ पवित्र आत्माको बप्तिस्मा हुनुहुन्छ नि, तब तपाईँलाई त्यो जिब्रोले जब गाउन थाल्नुहुन्छ, जब जिब्रोले प्रशंसा गर्न थाल्नुहुन्छ, जब परमेश्वरको आवाजलाई तपाईँ परमेश्वरको प्रेम र सामर्थ्यलाई तपाईँको आवाजको रूपमा तपाईँले गुन्जन थाल्नुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँको परिवारमा, तपाईँको शरीरमा, तपाईँको मण्डलीमा, तपाईँको समाजमा, तपाईँको कार्यक्षेत्रमा परमेश्वरको उपस्थिति ल्याउँदछ, परमेश्वरको उपस्थिति ल्याउँदछ प्रियहरू।
yes, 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 yes. Rita Baba.
हालेलुया।
Hallelujah. Rikatala Baba Baba Libra Katala Baba. Rita Baba.
तपाईँ दुई नै गर्नुहुन्छ। तपाईँ घरमा गएर कि त आराधना गर्नुहुन्छ कि त अर्का कुरा काट्नुहुन्छ। तपाईँ कि बाहिरको मान्छे कुरा काट्नुहुन्छ कि तपाईँ आफ्नै परिवारको कुरा काट्नुहुन्छ। तर तपाईँ जब आराधना गर्नुहुन्छ नि, तपाईँ कुरा काट्न छोड्नुहुन्छ, कुरा काट्न छोड्नुहुन्छ। तपाईँले के सोच्दै हुनुहुन्छ? तपाईँको जिब्रोलाई त्यत्तिकै चलाउन परमेश्वर बनाइदिनु भएको हो?
होइन।
होसियार हुनुहोस्, होसियार हुनुहोस्। तपाईँको जिब्रोलाई परमेश्वरले त्यत्तिकै रोज्नु भएको छैन। सबै कुरालाई संसारको शासकले नियन्त्रण गर्न सक्छ, जिब्रोलाई नियन्त्रण गर्न सक्दैन। पावल र सिलासले गरेर देखाइदिएको छ। त्यसैले आज त्यो जीवन चाहिँ तपाईँको अनि मेरो हो। आमेन।
आमेन।
जब उनीहरू पवित्र आत्माले भरिए, त्यस पछाडि सबै जातिको भाषाहरूमा होइन, उनीहरूको आफ्नै भाषामा गाइरहेका थिए। तर पवित्र आत्माले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँनिर के अरे अर्थ खोलिदिइराख्नु भएको थियो, इन्टरप्रिटेसन गरिदिनु भएको थियो। आफ्नो आफ्नो होइन, यिनीहरू गालीले होइन नि त, हामी आफ्नो यत्रो जाति छौँ, यत्रो भाषा छ, सबै आफ्नो भाषामा परमेश्वरको शक्तिशाली महिमा पो हामी सुन्दैछौँ त बा। त्यो डर छेरुवा त्यो पत्रुस, त्यो डर छेरुवा पत्रुस, त्यो चाहिँ ती 3.5 वर्ष कलेजमा पढेर प्रिन्सिपललाई नचिन्ने, अनि प्रेमको बारेमा 3.5 वर्ष पढेर छुरी झिकेर चाहिँ कान काटिदिने, पुजारीको गोठालाको कान काटिदिने व्यक्ति, अनि फेरि माछा मारेर फेरि फर्किने व्यक्ति।
जब पवित्र आत्मा आउनुभयो, जब पवित्र आत्माले भरिए, त्यस पछाडि मन्दिरमा जाँदै थियो, मन्दिरमा जाँदै थियो। सधैँको जस्तो एउटा जन्मैदेखिको लङ्गडा आएर चाहिँ त्यहाँ भिख माग्दै थियो। अनि भिख माग्दाखेरि उनीहरू दुईजना जाँदै थिए। त्यो पूजा के अरे त्यो भिखारीले आश गर्दै थियो, आज केही भेटिन्छ, नयाँ मान्छे देख्दैछौँ हामी, केही त हिजो 5 पाउँदैन, आज 10, हिजो 10 पाएको थिएन, आज 20, अब पक्कै पनि केही कुरा चाहिँ दिन्छ यिनीहरूले। प्रभुले के कुरा भने थाहा छ? मसँग सुन छैन, मसँग चाँदी छैन, मसँग रुपैयाँ पैसा छैन, मसँग संसारको कुरा कुनै छैन, तर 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 मसँग जे छ, मसँग जे छ, मसँग जे छ, तँलाई म त्यही कुरा दिँदछु, तँलाई म त्यही कुरा दिँदछु।
Yes. Yes. तर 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 मसँग जे छ, मसँग जे छ, मसँग जे छ, तँलाई म त्यो कुरा दिनेछु।
येशूको नाममा उठेर
ओहो,
पहिचान, पहिचान भन्नुहोस् न, पहिचान, चिनारी, साक्षी, गवाई।
पहिचान, पहिचान, चिनारी, साक्षी।
आज तपाईँ र मेरो त्यस्तो गवाई हुनुपर्छ।
Yes, yes.
आमेन, आमेन।
Amen.
मलाई भूतले खेद्दा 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 गर्यो, अनि म त लुकेँ, त्यहाँदेखि चाहिँ आएन। यस्तो खालको गवाई। तपाईँ र म सुन चाँदीले, रुपैयाँ पैसाले, तपाईँको ज्ञान बुद्धिले के कुरा तपाईँ सुन्नुहुन्छ, के कुरा तपाईँ शक्तिशाली मान्नुहुन्छ?
Yes.
रुपैयाँ पैसा, तपाईँसँग 50,000 रुपियाँ छ, 50 लाख रुपियाँ छ, अब तपाईँले केही कुरा सुन्न सक्दैन हो? तपाईँसँग मान सम्मान, तपाईँको सुन्दरता, तपाईँको साथीभाइ, तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको जग्गाहरू, के कुरामा तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ नर्स हुनुहुन्छ, तपाईँ सेनाको हाकिम हुनुहुन्छ, तपाईँ राष्ट्रपति हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ?
होइन, होइन।
त्यो कुनै काम छैन, कुनै काम छैन।
काम छैन। तर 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 यस तर हामीसँग, मसँग, मसँग जे कुरा छ, जे कुरा छ, संसार
तर तर भन्नुहोस्, तर तर हामीसँग, मसँग, मसँग जे कुरा छ, जे कुरा छ, संसारसँग हुने जस्तो कुरा होइन। जुन कुराले
जुन कुराले जीवन जीवन त्यो कुरा
जीवन दिँदछ, जीवन दिँदछ, त्यो कुरा चाहिँ संसारले पर्खिरहेको छ, संसारले पर्खिरहेको छ। संसारलाई दिने कुरा चाहिँ मसँग छ।
रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। ओहो हो, ओ हो,
यस आज परमेश्वरले ती कुरा तपाईँले दिन चाहँदैन, त्यो कुरा तपाईँले दिन चाहँदैन।
Yes, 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 yes.
त्यो कुरा पर्खेर बस्छ, पर्खेर बस्छ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले यो शक्ति पाउनेछौ अनि मेरो साक्षी हुनेछौ, मेरो साक्षी, मेरो साक्षी, मेरो गवाही, मेरो गवाही अनि येशूको गवाही।
Oh, रे ला मेरो साक्षी, मेरो साक्षी, गवाही हुनेछ। ले
तपाईँलाई के आनन्द लागेन?
लागिरहेछ।
आनन्द लागेन? संसारसँग नभएको कुरा चाहिँ तपाईँसँग छ, मसँग छ।
Yes, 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 मसँग छ, मसँग छ, मसँग छ, मसँग छ, मसँग छ, मसँग छ, ओहो हो, मसँग छ।
भन्नु साथीभाइ, तपाईँको साथी छिमेकीलाई भन्नुहोस्, संसारसँग नभएको कुरा तपाईँसँग छ, संसारसँग नभएको कुरा तपाईँसँग छ। जो चाहिँ हो, जो चाहिँ जीवन दिँदछ, जो चाहिँ जीवन दिँदछ, त्यो जीवन चाहिँ तपाईँसँग छ, मसँग छ।
Yes, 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 yes.
हालेलुया। त्यही कुरा आज तपाईँ र मैले रिसिभ गर्नुपर्छ। सिकाउने कुरा होइन, सिकाउने कुरा होइन। तपाईँको हृदय शुद्ध हुनुपर्दछ। त्यो कुरा रिसिभ गर्नको लागि म भन्दैछु, नभए टोइलेटमा जाने भाँडामा दुध हालेर कसैले पिउनुहोस् भनेर माया गरेर दिँदैन, पिउँदैन। बरु म जस्तो भने जति दिन पनि फास्टु बस्न सक्छु, म पिउँदिनँ त्यसै कुरा। यसैले तपाईँको हृदय शुद्ध हुनुपर्छ। मान्छेको बारेमा सोच्ने कुराहरू, मान्छेको बारेमा हेर्ने कुराहरू, मान्छेको बारेमा क्षमा दिने कुराहरू, मान्छेसँग क्षमा लिने कुराहरू, मान्छेको निम्ति अगाडि परमेश्वरको वचनबाट बग्ने कुराहरू। यदि तपाईँ मण्डलीमा आउनुहुन्छ, आराधना गर्नुहुन्छ, तपाईँ उफ्रिनुहुन्छ, कराउनुहुन्छ, तपाईँसँग चङ्गाई रिलिज भइरहेको छ, तपाईँ अभिषेक हुनुभएको छ, सबै कुरा छ। तर घरमा गएर, समाजमा गएर, बाहिर गएर तपाईँ अर्काको बारेमा टोक्दै हुनुहुन्छ, फलानु यस्तो, म त्यस्तो, फलानु त्यस्तो। तपाईँ जब भन्नुहुन्छ नि, गयो सबै तपाईँ गयो, काम छैन, काम छैन। यदि तपाईँ त्यही गोडमा तपाईँ जिउनुहुन्छ भने भोलि कुला हालत हुन्छ। वचनमा अडिने व्यक्ति मात्रै परमेश्वरको वचनमा सुरक्षित हुन्छ। वचनमा अडिने व्यक्तिहरूको मात्रै लागि मात्रै दण्डको आज्ञा छैन। नभए तपाईँ बाहिरी रूपमा चाहिँ तपाईँ देखिनुहुन्छ, भित्री खोक्रो हुनुहुन्छ भने त्यही खोक्रो ठाउँबाट चाहिँ शैतान पस्छ। अनि त्यतिखेर डरलाग्दो परिणाम आउँछ। त्यो व्यक्तिको जीवनमा कहिले शान्ति हुँदैन, त्यो व्यक्तिको जीवनमा कहिले आनन्द कहिले परमेश्वरको आराधना हुँदैन, त्यो व्यक्तिले कहिले परमेश्वरको वचन पढ्दैन, कहिले आराधना गर्दैन, त्यो व्यक्तिले कहिले पनि परमेश्वरको वचनलाई रिलिज गर्दैन। होसियार, होसियार क्रिस्चियनहरू, तपाईँहरू बाहिर गएर के गर्नु भने उच्च जागृतिको नाम आउँछ। उच्च जागृतिमा त्यस्तै शिक्षा छ, त्यो त निकै मयौँ भन्थ्यो त, त्यहाँ त निकै बग्लै भन्थ्यो त। हेर हेर त्यसको विश्वासीको व्यवहार, त्यसको आफन्तको व्यवहार, मण्डली परिवारको व्यवहार, झि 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 त्यसले के सिकाएको रहेछ? बरु त्योभन्दा नौका आओस् न, म त्यसलाई सिकाइदिन्छु। तपाईँ त्यस्तो खालको गवाई बोक्न चाहनुहुन्छ? बोलचाल छैन बाहिर बसेपछि, पानी बराबर, पानी बराबर। तपाईँ जे कुरा सिक्नुहुन्छ नि जीवनमा लागू गर्नुहोस्, लागू गर्नुहोस्। मान्छे कोही राम्रो छैन, म पनि राम्रो छैन, तपाईँ पनि राम्रो छैन, मेरो हृदय पनि राम्रो छैन, तपाईँको पनि राम्रो छैन, तर ख्रिस्टको चाहिँ राम्रो छ। आमेन। ख्रिस्टलाई चाहिँ तपाईँभित्र राख्नुहोस्। रिखा थला बाबा रिहारा से था हो खा थला। मानिसको हृदय राम्रो छैन भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ हत्या, चोरी, डकैती, व्यभिचार, कुविचार, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, एकदमै क्षमा नदिने कुराहरू, गनगन गर्ने कुराहरू, अरूसँग एउटा सेनाहरूसँग एउटा गन हुन्छ, क्रिस्चियनहरू चाहिँ गन गन दुईवटा गन हुन्छ। जब दुईवटा गन चलाउन थाल्छ नि शरीरमा त नमर्ला, तर व्यवहारिक रूपमा, आत्मिक रूपमा त्यो मर्छ, मर्छ। त्यसको लेखा चाहिँ तपाईँसँग परमेश्वरले लिनुहुन्छ। के मार्न कसैलाई अधिकार छैन, जीवन दिने चाहिँ अधिकार छ। तपाईँ मार्ने हो कि जीवन दिने हो? जीवन दिने। त्यसो भएदेखि बन्द, तपाईँको त्यो प्रकारको गवाई बन्द। तपाईँले त्यो प्रकारको बोल्ने अधिकार छैन, सोच्ने अधिकार छैन, अर्काको विरुद्धमा बोल्ने अधिकार छैन। तर तपाईँ सेवा गर्न जति चाहनुहुन्छ नि सेवा गर्न सक्नुहुन्छ। कसैको बारेमा तपाईँले कुरा काट्नुभयो भने तपाईँको पनि कसैले काटिदिन्छ। मैले कसैको बारेमा कुरा काट्छु भने मेरो पनि कसैको बारेमा कसैले काटिदिन्छ। तपाईँको बारेमा कसैले, मेरो बारेमा कसैले तपाईँलाई सुनाउँदैछ भने नि, वाह यो त कति राम्रो मान्छे रहेछ ल भन्नुहोस्, तपाईँको पनि अर्को ठाउँमा गएर त्यस्तो भन्छ। याद छ? तपाईँ जे बिउ रोप्नुहुन्छ तपाईँको हृदयमा, त्यो बिउ नै बढ्दै जान्छ, बढ्दै जान्छ, झाँकिन्छ। ख्रिस्टको वचन उक्लो भने झाँकिएर जीवन फल्छ। तपाईँको वचन, तपाईँको गनगनलाई तपाईँको हृदयमा रोप्नु भने नि एक दिन झाँकिएर काँडा फल्छ, मृत्यु फल्छ। जुन दिन आदम र हवाले गल्ती गर्यो त्यो दिन, त्योभन्दा अगाडि जमिनले चाहिँ मिठो फलहरू फलाइरहेको थियो, जीवनको फल फल्थ्यो। त्यस पछाडि के भयो थाहा छ? बाइबल पढ्नुहोस्। सुँगुरेको काँडा, ढङ्गहरूको काँडा, बहेरको काँडा, मैलाको काँडाहरू, विषालु कुराहरू निस्किन थाल्यो। तपाईँले के उमार्दै हुनुहुन्छ तपाईँको हृदयमा? प्रियहरू, म कसैलाई छुट्याउँदिनँ, मेरो भन्ने अधिकार छ यहाँनिर। तपाईँले सबै उच्च जागृति मण्डलीको परिवार हो। मेरो दुई खालको परिवार छ, एउटा त मण्डली, एउटा त घर परिवार। दुईटैको अधिकार छ मेरो, दुईटैको जिम्मेवारी व्यक्ति म हो। तपाईँको जीवनमा कसैलाई घटिराख्नु भएको देख्न चाहदिनँ।
Yes.
तपाईँ बाहिर निस्किँदाखेरि चङ्गाई, छुटकारा, आशिष र फलाना व्यक्तिको जीवनमा त यस्तो शक्तिशाली काम भयो भनेको म सुन्न चाहन्छु। परमेश्वरले चाहनुहुन्छ। तपाईँलाई नराम्रो लाग्ला, यो नराम्रो लाग्ला, लागोस्, केही छैन, तपाईँ सुध्रिनुपर्छ। राम्रो लाग्नुको लागि चाहिँ तपाईँले स्वीकार्नुपर्छ।
Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यसकारण बाहिरबाट जाँदाखेरि वाह, कति नम्र मान्छे, कति शक्तिशाली मान्छे, धन्य ती नम्रहरू संसारको संसारमा राज्य गर्नेछन्, आफ्नो जीवनमा राज्य गर्नेछ, समाजमा राज्य गर्नेछ, मण्डलीमा राज्य गर्नेछ, श्रीमान श्रीमतीको बिचमा राज्य गर्नेछ, समाजमा राज्य गर्नेछ, सबै ठाउँमा राज्य गर्नेछ। धन्य ती नम्रहरू। सन्किनेहरूलाई भनेको छैन, कुरा काट्नेहरूलाई भनेको छैन, गनगन गर्ने। यहाँ कोही पनि मलाई खुसी पार्न आउनुभएको तपाईँ हो? मलाई खुसी पार्न आउनुभएको होइन, कसलाई त?
परमेश्वर।
त्यसो भए म चाहिँ तपाईँलाई खुसी पार्न आएको? तपाईँलाई जे मन लाग्छ मैले त्यो बोल्नुपर्छ हो? त्यसो मैले कसलाई खुसी पार्नुपर्छ? परमेश्वरलाई। त्यसो भए हामी एउटै भयौँ नि, तपाईँले पनि परमेश्वरलाई खुसी पार्ने, म पनि परमेश्वरलाई खुसी पार्ने। अब हामी एकै भयौँ त।
Wow, wow, wow.
एकै भयौँ भने तपाईँ र मेरो विरुद्धमा के को भिन्नता छ? के को भिन्नता छ? के चाहिँ तपाईँलाई नमिल्ने कुरा छ? के चाहिँ तपाईँलाई मन पर्दैन? के चाहिँ तपाईँलाई मन पर्दैन? मानिसलाई कसैले खुसी नपार्नुहोस्, मलाई पनि खुसी नपार्नुहोस्, तपाईँलाई पनि खुसी पार्ने कुरा बोल्दिनँ। एक एकजनालाई खुसी पार्ने वचन म बोल्दिनँ कहिले, तर म परमेश्वरको वचन बोल्छु जुन वचनमा चाहिँ जीवन बगेको हुन्छ।
परमेश्वरले चाहनुहुन्छ। आमेन। आमेन। त्यसकारण जसले लौरो बोकेको हुन्छ नि, जसले लौरो बोकेको हुन्छ नि, टेक्नु सहारा पनि हुन्छ।
Ready.
मोसाले त समुद्रलाई नै दुई भाग पारेर बाटो खुला बनाइदिएको थियो, चट्टानमा हिर्काएर पानीको नदी बगाएको थियो।
Yes, yes, yes.
त्यति मात्र होइन, सुरक्षा पनि दिन्छ। त्यति मात्र होइन, त्यति मात्र होइन, करेक्सन पनि गर्छ।
Correction पनि गर्छ। Yes.
तपाईँलाई याद छ?
Yes.
याद छ? मण्डलीमा अनुशासन पनि हुन्छ।
Yes.
यदि भन्दा भन्दै मान्दैन, कुरा मान्दैन भने प्रार्थनामा बस्नुपर्छ। यहाँ कुनै कुरा भागिदिनु पाउँदैन। त्यति पनि मान्दैन भने बाइबलले भन्छ शैतानको हातमा सुम्पिदेऊ भनेर भन्छ। मण्डलीमा परमेश्वर वचन सुन्ने चाहिन्छ। आमेन, आमेन। तपाईँको आजसम्म त्यो बानी छ भने छिमेकीलाई क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्। परिवारमा हुनसक्छ श्रीमान श्रीमती, अस्ति एउटा परिवार, म नाम भन्दिनँ, श्रीमान माथि सुत्ने, माथि नै पकाएर खाने, श्रीमती तल, कहिले पनि सँगै बस्दैन थिए। एक दिन यस्तो डरलाग्दो बिमार भएछ, त्यो मुटुमा त अक्सिजनै नजाने, ब्लडले अक्सिजनै नलाने भएछ, अब मर्ने भयो। म त पहिला गोरो मान्छे, पछि त मधेसी जस्तो देख्न थालेँ, झन्डै हिँड्दै भए आप कहाँ से आए भनेर सोध्नु थालेँ। अनि यस्तो साह्रो बिमारी भयो। त्यस पछाडि हामी गएर प्रार्थना गऱ्यौँ, हामी गएर हाम्रो दाजुभाइ गएर प्रार्थना गऱ्यौँ, तपाईँले दुईजनाको बिचमा क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्। श्रीमान श्रीमती भनेको त प्रार्थनादेखि बाहेक एकछिन पनि नछुट्नु भनेर परमेश्वरले भन्नुभएको छ। सँगै बस्नुहोस्, सँगै खानुहोस्, आराधना गर्नुहोस्। जब हामीले क्षमा मागेर प्रार्थना गरेको नि, अर्को पटक जाँदा दाइ गोरो भएको रहेछ, हाँसिराखेको, म निको भएको छु भनेको, 60% मात्रै अक्सिजन भएको, 100% अक्सिजन पुगेको, म पछि जे पनि खानुहुन्छ। वाउ, हालेलुया। तपाईँले क्षमा दिनुहुन्न भने गनगन पनि त्यो रोग हो। तपाईँको दिमागलाई डिप्रेसन आउन थाल्छ, तपाईँको हेराइ कसैले राम्रो देख्नुहुन्न, कसैले बोलेको राम्रो सुन्नुहुन्न, तपाईँले हेरेको मात्रै राम्रो, तपाईँले सोचेको मात्रै राम्रो, तपाईँले गरेको मात्रै राम्रो, तपाईँ मात्रै असल व्यक्ति हुनुहुन्छ के? मैले दिँदैछु मनमा मात्रै असल व्यक्ति, मेरो सोचाइ असल, मेरो हेराइ असल, मेरो गराइ असल, मेरो खुवाइ असल, तपाईँको नराम्रो, तपाईँहरू कसैको नराम्रो, कसैको नराम्रो, म मात्रै राम्रो। अनि मेरो कुरा कसले सुनिदिने? म राम्रो भएपछि आफै नै बस्नु पऱ्यो नि त, आफै बस्नु पऱ्यो। हाम्रो हेराइ, तपाईँ राम्रो, म राम्रो, मलाई दसजनाले होइन पास्टर बाबु तपाईँले गल्ती गर्नुभएको छ होइन, यो कुरामा चाहिँ करेक्सन, सरी, म स्वीकार्छु। मैले स्वीकारिनँ भने के हुन्छ? तपाईँले भनेको कुरा ठिक होइन, म त यहाँको शासक हो, म यहाँको गार्जेन हो, मैले जे भनेको कुरा तपाईँले मान्नुपर्छ। यस्तो मलाई भन्न पाउनुहुन्न, मेरो छेउमा पनि तपाईँ बस्न पाउनुहुन्न, मेरो टाढा टाढा बस्नुपर्छ, म चाहिँ माथिल्लो व्यक्ति हो भन्न थाल्यो भने के हुन्छ? भोलिदेखि यो मान्छे साह्रै घमण्डी हो, भनेकै मान्दैन, तपाईँ छेउमै आउनुहुन्न त्यसपछि। अनि अनुहार हेर न, के गर्ने मण्डलीको पास्टर हो, त्यसको त अनुहार वचन त कि अनुहार हेर्न त मन लाग्दैन, तर पनि बाध्यता बस जानै पऱ्यो। यस्तो खालको सेवा हुन्छ। स्वीकार्नु चाहिँ, क्षमा माग्नु चाहिँ सबभन्दा ठुलो औषधि हो। त्यो युद्ध गरेको युद्ध जित्नुभन्दा पनि ठुलो कुरा हो। हामी स्वीकार्नु युद्ध गर्नुभन्दा पनि ठुलो कुरा हो। म मेरो पक्षमा गल्ती भने म स्वीकार्छु, तर परमेश्वरको विरुद्धमा कोही आउँछ र तपाईँले यसमा कम्प्रोमाइज गर्नुपर्छ, तपाईँले यसमा चाहिँ सम्झौता गर्नुपर्छ, यहाँसम्म हुनुपर्छ भन्यो भने बरु मेरो गला जाओस्, म 60 वर्ष पुगिहालेँ, यहाँभन्दा उता परमेश्वर घरमा जाने, तर वचनको विरुद्धमा म कहिले पनि सम्झौता गर्दिनँ। तपाईँले त्यो कुरा याद राख्नुहोस्। यो मण्डली त्यत्तिकै खडा भएको छैन, यो मण्डली त्यत्तिकै खडा भएको छैन। मेरो उपस्थिति तपाईँको उपस्थिति साधारण हुँदै होइन। र असाधारण मानिसले असाधारण बोल्नुपर्छ, असाधारण सोच्नुपर्छ। लौकिक कुरामाथि, संसारका कुराहरूमाथि अधिकार गर्नलाई, शासन गर्नलाई परमेश्वरले हामीलाई बनाउनु भएको छ। अब हामी अन्त्यतिर जाँदैछौँ। त्यसकारण यहाँ डरलाग्दो कुरा छैन प्रियहरू। कतिचोटि ठाडो होला, टर्रो होला, तपाईँलाई पचाउन गाह्रो होला। तपाईँको त्यस्तो बानी छ भने तपाईँलाई यो बानी म स्वीकार्दिनँ, के हुन्छ भन्ने पनि लाग्यो होला। नस्वीकार्नुहोस्, मलाई हानि हुँदैन, परमेश्वरलाई हानि हुँदैन। हानि हुने त तपाईँलाई हो, तपाईँको परिवारमा हो, तपाईँको श्रीमान श्रीमतीको बिचमा हो, तपाईँको छोराछोरी आमा बाबुको बिचमा हो, तपाईँका सासू ससुरा र अनि छोरा बुहारीको बिचमा हुने कुरा हो, तपाईँको छिमेकीको बिचमा हुने कुरा हो। थोरै परमेश्वरलाई हानि हुन्छ, थोरै या पास्टरलाई हानि हुन्छ। जहिले पनि सत्य कुरा ठुलो ठुलो सहरमा चोकमा निस्केर कराउँदछ, तर दुष्ट कुरा चाहिँ गल्ली गल्लीमा छिरेर चाहिँ आउँदछ।
दुई धारे तरवार। वचन घन हो, वचन आगो हो, वचन ऐना हो।
Yes.
तपाईँलाई के जस्तो लाग्दैछ? के जस्तो लाग्दैछ? मामूली छैन, परमेश्वरको वचन मामूली होइन। जुन वचन मरेको लासले त ए येशू भनेर घोषणा गर्यो भने जुरुक्कै हुँदछ।
Yes, yes.
तपाईँ आत्मामा मर्नु भएको छ भने मात्रै यो वचनलाई तपाईँले तलमाथि गर्नुहुन्छ। अब तपाईँलाई त्यसो भने अझै सुसमाचार सुनाउनु पर्यो। येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा क्षमा छ, येशू ख्रीष्टमा घुँडा टेक्नुहोस्, हृदयमा विश्वास र जिब्रोले स्वीकार गर्नुहोस्, फेरि तपाईँले जिरोमा आउनु पर्यो। होइन भने तपाईँ आत्मामा जीवित हुनुहुन्छ भने वचनले के भन्दैछ? वचनले के भन्दैछ? तपाईँको बानी सुधार्नुपर्छ। कतिजनाको यस्तो बानीहरू म थाहा गर्छु, म भन्दिनँ, मैले थाहा गरेको छु, म भोग्छु। तर जुन दिन पर्छ नि त्यो दिन चाहिँ बिगार्ने हिसाबले होइन, सुधार्ने हिसाबले। घटको कुरा, मनपर्ने कुरा यहाँनिर छैन। पहिलो कोरिन्थी 2:1-4 13 पढिदिनुहोस्। पहिलो कोरिन्थी 2:1-4। सबै प्रार्थनाको बोर्डमा हेर्नुहोस्, प्रार्थनाको बोर्डमा तपाईँलाई लाग्दो होला मलाई भन्दैछ, मलाई भन्दैछ, मलाई टोक्दैछ। होइन, कसैलाई टोक्नु छैन, सबैलाई, सबैलाई, मलाई पनि हो।
भाइ हो, म तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्पको साथ आएँ। मेरो उपदेश र सन्देश घातलाग्दो र बुद्धिपूर्वक शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आमेन।
फेरि एकचोटि हामी सबै दोहोऱ्याउनेछौँ।
म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्प साथ आए।
म तिमीहरूका दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आए।
मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर
मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर
पवित्र आत्माको शक्तिमा प्रदर्शनमा थियो।
पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा,
हालेलुया, हालेलुया।
पवित्र आत्माको शक्तिमा
र प्रदर्शनमा थियो।
प्रदर्शनमा, पवित्र आत्माको शक्ति र प्रदर्शनमा, पवित्र आत्माको शक्ति र प्रदर्शन, पवित्र आत्माको शक्ति र प्रदर्शनमा, पवित्र आत्माको शक्ति र प्रदर्शनमा।
Yes, yes, yes. पवित्र आत्माको शक्ति र प्रदर्शन, पवित्र आत्माको शक्ति र प्रदर्शनमा।
मन पर्ने, रिसाउने, खुसी पार्ने कुराहरू होइन प्रियहरू, प्रियहरू, होइन, होइन। अब पवित्र आत्माको शक्ति र प्रदर्शनमा।
तर
मानिसको तरवारले त बाहिर मात्रै काट्छ, मानिसको इन्जेक्सनले बाहिर छाला र नसा मात्रै छेड्छ, तर परमेश्वरको वचनले यस्तो हड्डी हड्डी जोर्नी जोर्नी मासीभित्र छिच्चाउँदछ।
Yes.
आज तपाईँको यो वचनले मासीभित्र छिच्चलेको छ भने अब तपाईँ नष्ट हुनुहुन्न, अब तपाईँ गनगन गर्नुहुन्न,
Yes.
पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, विस्फोटन शक्ति, पवित्र आत्माको शक्ति।
अब तपाईँ झगडा गर्नुहुन्न, अब तपाईँ रिसाउनुहुन्न। हो, तपाईँसँग त अभिषेक गर्दैछ। तपाईँ परमेश्वरको काम गर्ने व्यक्ति, तपाईँ परमेश्वरको महिमा गर्ने व्यक्ति, आराधना गर्ने व्यक्ति, जीवन गर्ने व्यक्ति येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ।
Oh,
आत्माको कुरा छैन, आत्माको कुरा छैन,
तर
पवित्र आत्माको शक्तिमा, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा, पवित्र आत्माको शक्ति र प्रदर्शनमा, पवित्र आत्माको शक्ति।
शक्ति र प्रदर्शनमा, शक्ति र प्रदर्शनमा। 13 पढ, 13,
बाबा ओ
प्रार्थना गर्नुहोस्, प्रार्थना, रिसिभ गर्नु, रिसिभ, रिसिभ, रिसिभ। तपाईँ बाहिर मात्रै उडेर जाने छैन, तपाईँ रिसिभ गर्नुहोस्।
ओ
पहिलो कोरिन्थी 2:13।
Hallelujah.
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन,
Yes, yes.
तर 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 पवित्र आत्माले
तर तर तर
पवित्र आत्माले सिकाउनु
सिकाउनु भए अनुसार, पवित्र आत्माले सिकाउनु भए अनुसार, पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिकी शब्दहरूमा,
Yes, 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 hallelujah. Yes, hallelujah.
हामी आत्मिक शब्दहरू,
आत्मिकी सत्यताहरूको अर्थ खोल्दछौँ।
Yes, yes, yes.
सत्यताको
हालेलुया। तर तर
तर
Yes, yes, receive गर्नुहोस्, receive गर्नुहोस्, receive गर्नुहोस्।
पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, पवित्र आत्माको ज्ञान, पवित्र आत्माको ज्ञान।
Re Baba, oh ho, Re Baba Baba Baba, Re Baba Baba, oh ho ho ho, Rabba Labra Kata Labra Se, Re Baba Baba Baba, Re Baba Baba, Re Baba Baba.
हालेलुया। आत्मिकी शब्दहरूमा, आत्मिकी शब्दहरूमा। यसै कारण हामी भनौँ, तर तर तर
तर परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा, राज्यमा। तर परमेश्वरको राज्य कुरामा होइन, शक्ति र राज्यमा। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, साध्य र शक्तिमा। ओहो हो हो, रे काचाला बासे, रिचाला बाबा शाकाचाला बा, ले चाला बाबा बाबा बाबा।
पवित्र आत्माको शक्तिमा,
ओहो हो हो।
परमेश्वरको वचनमा प्रकाशन गरेको छ।
मानिसको ज्ञान अनि बुद्धिमा होइन, तर
परमेश्वरको वचन, आत्मा, हड्डी,
Yes, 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 yes.
तर
मासु,
शक्ति, शक्तिमा, राज्यमा, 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 शक्तिमा, राज्यमा।
शक्तिमा लिनुहोस्, लिनुहोस्, पवित्र आत्माको शक्तिलाई लिनुहोस्, लिनुहोस्, पवित्र आत्माको शक्तिलाई लिनुहोस्।
हो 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 हो। रेखाला काचाला रेखा। रे बाबा। ओ हो हो। रे बाबा शाकाचाला रे बा शाकाचाला रे चाकला काचाला रे हा हा हा।
तयारी हुनुहोस्, तयारी हुनुहोस्। अब हामी डेमोन्स्ट्रेसन गर्नेछौँ, पवित्र आत्माको प्रदर्शन गर्नेछौँ।
ओ हो हो हो।
रेडी, रेडी, रेडी हुनुहोस्।
रे काचाला बा रे काचाला बाबा बाबा शाकाचाला बा रे शाकाचाला बाबा बाबा रे चाला बाबा बाबा रे चाला बाबा शाकाचाला बाबा राचाला बाबा शाकाचाला।
तयारी हुनुहोस्, तयारी हुनुहोस्, प्रदर्शन गर्नको निम्ति तयारी हुनुहोस्।
मुर्दाहरूलाई जिउँदो गर्ने पवित्र मुर्दाहरूलाई जिउँदो गर्ने
रे काचा रे काचाला काचाला बा।
पवित्र हो।
Yes, hallelujah. Oh हो हो। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। पवित्र आत्माको शक्तिशाली उपस्थिति, पवित्र आत्माको शक्तिशाली उपस्थिति यसघरि उहाँ आउँदै हुनुहुन्छ।